अनि मैले भने मेरे साथ तो मैं ले जा नहीं सकता, होटल में रहोगी भने, हाँ भने, लेकिन तुम भी जाओ, तुम भी चलो मेरे साथ भन्छ। मैं तो नहीं जाऊँगा, मेरो घर वाले मारेंगे भन्छु, ऊ मान्दैन हो। रह लोगी मेरे साथ, हाँ, कल कुछ हो गया त भन्छु, कुछ नहीं होगा भन्छ। ल हो, प्रधानमन्त्री निवास क्रस हुने बित्तिकै बाइक साइड करो न थोडी देर के लिए भन्यो, थोडी बात गर्न आयो भन्यो। अनि बोल्दै गएको अलिकति दोस्रो दोस्रो टाइपको कुरा गर्छ होइन, ल भनेर अनि मैले झन् कुरा उत्ताउलो उत्ताउलो कुरा गर्न थालेँ। कटु नै लाउनु रहेनछ नि त, सबैले हेरिहाल्छ नि फर्की फर्की तपाईँलाई भनेर भनिदिइहालेँ कि मैले फेरि त्यति बेला। मेरो जस्तो लाइफ बिताउनलाई कसैको ड्रिम नै हुन्छ कि, मैले जुन बाइक चढिरहेको छु त्यो बाइक चढ्नलाई कसैको ड्रिम नै हुन्छ क्या। एउटा केटी आउनुभयो।
ल हामी अब तपाईँको चाहिँ गल्ली राइड्स नेपाल जस्तै राइड्समा अब हामी जाँदैछौँ है, 1 घन्टा जान्छौँ होइन, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ नि?
ओके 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 एकदम।
आज हामी यो पोडकास्टबाट होइन गल्ली राइड्स नेपालको चाहिँ राइडर्स को हो त होइन, सबैलाई तपाईँले भ्लगिङ गरेर होइन, सबैलाई इन्टरटेन गरेर, सबैसँग राइड्स गर्दाखेरि गफ गरेर एकदम यता चिरपरिचित यत्रो धेरै तपाईँले टिआरपी आफ्नो होइन सबै कमाइसक्नु भएको छ, तपाईँको सब्सक्राइब फलोवर्सहरू यति धेरै बिग फ्यानहरू कमाइसक्नु भएको छ होइन।
ओके।
त्यही भएर आज म यो पोडकास्टबाट चाहिँ होइन तपाईँको ओरिजिनल रियल नेम अनि रियल फेस म रिभिल गर्न गइरहेको छु। तपाईँ आफै भन्नुहोस् त, किन यो तपाईँले अहिलेसम्म आफ्नो फेस नदेखाउनु भएको?
यस्तो हो, अब मैले सुरुमा म जब सोसियल मिडियामा छिर्छु भन्ने म रहर गरेँ, मन गरेँ, त्यति बेला नै मैले के सोचेको थिएँ भने सोसियल मिडिया चाहिँ एउटा मेरो त्यो चाहिँ एउटा छुट्टै पार्ट होस् होइन, त्यहाँ चाहिँ मलाई छुट्टै तरिकाले चिनोस्, मेरो छुट्टै पहिचान होस् भन्ने टाइपले सोचेर नै सुरु गरेको थिएँ मैले सुरु गर्दाखेरि नै। अनि अब यो नाम जुराउँदाखेरि पनि मैले फर्स्टमा नसोचेको होइन, जस्तै एमआरबीको जस्तो आफ्नो ठाउँको नामहरूलाई चाहिँ अल्फाबेटिकली फर्स्ट फर्स्ट वर्डहरूलाई मात्रै राखेर गर्ने हो कि भन्ने तरिकाले पनि सोचेको हो, त्यो तरिकाले पनि सोचेको, तर मलाई त्यो पनि ठिक लागेन। अनि अब सोच्दै जाँदाखेरि के भयो भन्दाखेरि मेरो भाइसँग मेरो वाइफसँग डिस्कस गरियो के राख्ने के राख्ने भन्दाखेरि फाइनली यो मैले जुराएको नाम होइन, मेरो भाइले जुराएको नाम हो। भाइले के भन्यो भने तपाईँ काठमाडौँको गल्ली गल्ली हिँड्नुहुन्छ, that's why Galli Rides Nepal, Galli Rides राख्नु भनेर भन्यो उसले। अनि यसो सोचेँ, अँ क्याची छ, ठिक छ ल यो नाम भन्ने भयो। गल्ली राइड्स मात्रै थियो मेरो सुरुमा नाम। अनि त्यसपछि फेरि पछाडि केही नपुगेको नपुगेको जस्तो फिल भयो। अनि त्यसपछि गल्ली राइड्स नेपालै राखिदिउँ न त, नेपाललाई पनि एड गरौँ न त किन भन्ने भयो। अनि त्यसपछि चाहिँ गल्ली राइड्स नेपाल राखेको। एक्चुली यो नाम राख्दाखेरि चाहिँ के थियो भने मेरो प्लानिङ चाहिँ वास्तवमा कस्तो थियो भने इफ म पोखरा गएँ भने पनि म पोखराको मेन स्ट्रिट होइन, म पोखराको गल्लीहरू सो गर्छु मेरो राइडमा, मेरो भ्लगमा भन्ने तरिकाले त्यो टाइपले कन्सेप्ट बनाएर चाहिँ सुरु गरेको सुरुमा चाहिँ।
कहाँबाट चाहिँ सुरुवात गर्नु? जस्तो इन्सपाइरेसन हुन्छ नि, जस्तो कोहीबाट मोटिभ हुन्छ, कोहीबाट होइन मैले चाहिँ अब ब्लग गर्नुपर्छ होइन, किनभने इनड्राइभ पठाऊ अथवा नेपालमा अहिले काठमाडौँमा धेरै राइडर्सहरू छ नि त होइन, धेरै छ।
छ
तर त्यतिमध्ये पनि तपाईँहरूले चाहिँ अब मैले त्यो राइड सँगसँगै पनि के के सोच बनाएर चाहिँ तपाईँले काम थाल्नुभयो क्या, ब्लग गर्छु भनेर?
हजुर। त्यो चाहिँ यस्तो एक्चुली म यो सोसियल मिडियामा युट्युबतिर चाहिँ एकदमै अगाडिदेखि चाहिँ इन्ट्रेस्टेड हो क्या। मेरो आफ्नो मेरो पर्सनल च्यानलमा हेर्ने हो भने मैले 2013तिर होला, 13 पनि होइन त्योभन्दा अगाडि नै होला सायद, एउटा भिडियो मेरो फर्स्ट भिडियो अपलोड गरेको, जुन चाहिँ मैले ओप्पो फोनबाट खिचेको थिएँ।
कस्तो भिडियो थियो त्यो चाहिँ?
त्यो नर्मल्ली एउटा फुच्चे भाइले उल्टी जम्प हानेको होइन, त्यो लगाएको थिएँ।
ए ए ए अँ अँ
अनि लाखे नाचको, हाम्रो पाँच थरको लाखे नाचको भिडियोहरू लगाएको थिएँ कि।
अँ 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 अँ
इन्ट्रेस्टेड चाहिँ म पहिलादेखि नै हो। तर जब म काठमाडौँ छिरेँ, अब काठमाडौँ छिरेपछि के भयो भन्दाखेरि मैले फर्स्टमा चाहिँ यो राइड सेयरिङ एपमा काम गरेको होइन।
अँ
काठमाडौँ छिरेपछि केही काम गर्नुपर्छ भन्दाखेरि के गर्ने त भन्दाखेरि डेलिभरी जब गरेँ मैले।
केमा गर्नुभयो सुरुमा चाहिँ? ए
अनि त्यतिखेर आफूसँग साधन थिएन, तर बाइकको लाइसेन्स हातमा थियो, बाइक कुदाउनु आउँथ्यो।
अँ
अनि काम के गर्ने त भन्दाखेरि अब जानेको त्यही छ, ल त्यही गर्ने भन्दा एउटा साथीले चाहिँ मेरो गेमबाट चिनेको साथी श्री, जुन चाहिँ अहिले श्री भनेर श्री भन्ने साथी छ, ऊ अहिले होइन श्री पाण्डे, ऊ अहिले बाहिर छ।
के लिङ्दैन हो क्या? श्री लिङ्दैन? ए पाण्डे। अँ
उसले चाहिँ उसकै साथीको पसलमा जब लागेको थियो जुन चाहिँ विजेश्वरीमा छ।
अँ
स्टिल अहिले पनि म कहिलेकाहीँ जाँदा निस्किन्छु। अनि उहाँको त्यहाँनिर चाहिँ डेलिभरीको जब लगाइदियो। अनि त्यहाँ मैले 6 मन्थ काम गरेँ।
अँ
6 मन्थ काम गर्दाखेरि के भयो भन्दाखेरि मलाई काठमाडौँको गल्लीहरू, काठमाडौँको बाटोहरू धेरै चिन्न सहज भयो कि, एकदमै मजाले चिन्ने मौका पाएँ भनौँ न।
उम्, उम्, उम्,
सुरु सुरुमा धेरै गाह्रो भयो नि तपाईँको, त्यतिखेर गुगल म्यापले पनि राम्रो काम गर्थेन, अब मोबाइल त्यति राम्रो थिएन।
उम्, उम्, उम्,
अब म्याप हेरेर हिँड्दा हिँड्दै म एउटा कमेडी त ठमेलमा वान वे छ भन्ने मलाई थाहै थिएन।
उम्, हो।
म सरासर वान वेमा छिरिरहेको रहेछु गुगल म्याप हेरेर होइन।
अँ अँ
अगाडि ट्राफिक सरहरू आउनुभयो, चारजना हल्लिँदै हल्लिँदै हाँस्दै हाँस्दै आउनुभयो, समाउनु भयो अनि यो वान वे हो भन्नुभयो।
अँ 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 अँ
सर अनि गुगल म्यापले त वान वे देखाएकै छैन त भनेर मैले भनेको। सरहरू हाँस्नुभयो, भाइ गुगल म्यापले त यहाँ कहीँ पनि देखाउँदैन भनेर भन्नुभयो।
अनि अँ है
मेरो फर्स्ट मैले काठमाडौँमा राइड गर्दाखेरि फर्स्ट टाइम चिट काटेको ट्राफिकले त्यहाँनिर।
है। त्यो बेला कति थियो चिटको त्यो बेलामा? 250 त्यस्तै?
होइन, 500 थियो, 500 थियो त्यो बेला।
500 थियो है? के त्यो क्लासहरू लिनुपर्ने थियो केही?
क्लास लिनु पऱ्यो नि, वान वेकोले गर्दाखेरि क्लास लिनु नै पऱ्यो त्यो बेला।
अँ
अनि बगीखाना गएर वान वेको क्लास लिएर अनि त्यसपछि बल्ल निकालेको।
तपाईँले सुरुवात चाहिँ यो टुटल्स कि टुटल्स केबाट?
अनि हजुर टुटल्समा काम गरेको मैले सबैभन्दा सुरुमा, जुन चाहिँ त्यति बेला अब अहिलेको नयाँ राइडरहरूलाई त भन्दाखेरि कथा जस्तो हुन्छ होला, तर त्यति बेला टुटल्स हामीले गेम खेले जस्तो बस्नु पर्थ्यो मोबाइलमा, टक्क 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 हेरेर होइन, टक्क लेडिज र जेन्ट्सको छुट्टा छुट्टै पिल पिल बल्थ्यो, जहाँबाट रिक्वेस्ट आयो टक्क थिच्यो, डबल ट्याप गर्नुपर्ने हुन्थ्यो।
है। अँ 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 अँ
डबल ट्याप गर्दाखेरि जसको छिटो ट्याप भयो त्यसको। अब त्यो बेला मलाई थाहा भएको कलङ्कीदेखि बानेश्वरसम्म पिकअप गर्न आउँथ्यो मान्छेहरू।
है।
अहिले राइडरहरू 2 किलोमिटर त छोडिदिउँ, 1.5 किलोमिटरको पिकअप पनि टाढा भयो भन्छ, पिकअप लोकेसन पनि होइन।
त्यो बेला चाहिँ कस्तो थियो होला त्यो जुन टाढाटाढाबाट पिकअप गर्न आउने होइन, अनि त्यो बेलाको सुविधा चाहिँ कस्तो थियो तपाईँहरूले त्यो?
त्यो यस्तो थियो, त्यति बेला प्राइस पनि धेरै थियो, एउटा त मेन कुरा त प्राइस धेरै थियो, अनि अर्को कुरा युजर एकदमै कम, राइडर पनि एकदमै कम के, सो that टाढा जानै पर्ने बाध्यता थियो।
अँ अँ उम्, उम्,
अनि तपाईँको यो भ्लगिङको सुरुवात चाहिँ कसरी आयो भन्नुहुन्छ भने चाहिँ टुटल पछि मैले पठाउ सुरु गरेँ, पठाउमा काम गर्न सुरु गरेँ।
उम्,
जब 2018मा पठाउ आयो अनि पठाउमा दर्ता गरेँ। सबैले भन्यो पठाउ चाहिँ सहज छ अरे, त्यहाँ चाहिँ हामीले ट्याप गरिबस्नु पर्दैन अरे, अटोमेटिक रिक्वेस्ट आउँछ अरे मोबाइलमा होइन, केही गर्नु पर्दैन, जहाँ बस्यो त्यहीँ रिक्वेस्ट आउँछ अरे भन्ने हो।
अँ उम्,
Why not गऱ्यौँ न त भन्ने हो।
उम्, अँ
अनि त्यो बेला पठाउको अफिस यहाँ थिएन, दरबार मार्गमा थियो, अहिले चाहिँ बानेश्वरमा होला, पछि सारेको बानेश्वरमा त, दरबार मार्गमा थियो।
अँ अँ
त्यहाँ गइयो, त्यहाँ जाँदाखेरि त्यो जोइन गर्दाखेरि पनि, पठाउमा जोइन गर्न जाँदाखेरि पनि एकदम इन्ट्रेस्टिङ छ क्या त्यहाँनिर।
कस्तो थियो त्यो चाहिँ?
म खासमा जोइन गर्न गएकै होइन, बुझ्न गएको हो।
उम्, उम्,
के छ पठाउमा दर्ता गर्दाखेरि अथवा पठाउ काम गर्दाखेरि चाहिँ कसरी गर्ने के गर्नेहरू बुझ्न गएको।
उम्,
बाहिर बस्ने गार्ड दाइले चाहिँ होइन, भाइ आउनुहोस् आउनुहोस् भनेर मलाई पानी दिँदै लगेर भित्र लगेर जोइन गराएको के।
उम्, अँ है। के त्यो बेलामा राइडर्सहरू कम भएर हो कि के?
राइडर्सहरू कमै थियो नि, एकदमै कम थियो नि, राइडरहरू एकदमै कम थियो।
अनि भन्नु न भन्नु के थियो अनि त्यस?
अनि त्यसपछि मैले पठाउ गर्दै गएँ, पठाउ काम गर्दै गएँ।
उम्, उम्, उम्,
म अगाडिको प्रसङ्गलाई जोड्छु, कसरी सुरु गरेँ युट्युब भन्ने चाहिँ। अनि पठाउ सुरु गर्दै जाँदाखेरि एक दिन चाहिँ यहाँनिर हाम्रो मैती देवीको फिलिङ्स ब्युटी पार्लरको ओनर हुनुहुन्छ श्रद्धा दिदी, म दिदी भन्छु उहाँलाई, श्रद्धा लिम्बू हुनुहुन्छ।
उम्, हजुर।
उहाँको राइड मैले यहाँनिर सानो ठिमीबाट सिटिभिटीको अफिसबाट उहाँको यहाँनिर मैती देवी आउने रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ।
अँ उम्,
अनि आउँदाखेरि मजाले कुराकानी भयो, मजाले बोल्नु हुने रहेछ।
उम्,
अनि भाइ त एकदम राम्रो कुदाउँदो रहेछस्, 2-4 दिनपछि मलाई चिसा पानी जानु छ, लगिदे भन्नुभयो।
उम्, उम्, अँ
अनि ठिकै छ, अब हामीलाई त पैसा चाहिएको होइन, काम गर्नु के गाह्रो भएर, ठिकै छ दिदी हुन्छ भने।
अँ अँ अँ
पछाडि चिसा पानीमा उहाँको सेमिनार समथिङ के त्यस्तै के थियो, अनि लगेर जानुभयो। अब पुर्याएँ, अनि पुर्याएपछि म फर्केँ, फर्किँदाखेरि एक्सिडेन्ट पनि भयो। एक्सिडेन्ट भएर मेरो बाइकको त्यो ह्यान्डल पनि भाङ्ग्यो। अनि दिदी मेरो त यस्तो यस्तो भयो नि भनेको, टेन्सन नलि भाइ म दिन्छु भनेर भन्नुभयो।
अँ अँ अँ
अनि पछाडि भोलि तर लिनु आइज है मलाई भन्नुभयो।
अँ
अनि भोलिपल्ट बाइक बनाएर लिनु गएर आउँदाखेरि उहाँले जानुहुँदाखेरि नै मलाई भन्नुभयो कि भाइ हेर त यस्तरी राइड गर्छस्, भ्लग गर, भ्लग बना, युट्युबमा लगा होइन, यो सँगसँगै एउटा अर्को काम पनि हुन्छ, एक्सप्लोर गर्नु पाउँछस् त, मान्छेहरूले चिन्छ तँलाई होइन, यहाँबाट पनि इन्कम सोर्स हुन्छ भनेर एकदमै इन्सपायर गर्नुभएको उहाँले।
अँ उम्, उम्, अँ
अनि त्यस पछाडि अब गर्ने, अब गर्नुपर्छ भन्ने सोच त पहिलादेखि नै हो। दिदीले इन्सपायर गर्नुभयो, अँ हुँदो रहेछ कि के हो, अब कसैले यसो गर्दा हुन्छ है भनेपछि त हुन्छ कि के हो भन्ने हुन्छ नि त, हुन्छ कि के हो भन्ने भयो।
अँ उम्,
अनि त्यसरी पठाउ गर्दै गर्दै थिएँ। अनि उता तेह्रथुमको एकजना दाई हुनुहुन्छ सन्तोष तुम्बाङफे भन्ने, मेरो फुपूको छोरा हुनुहुन्छ।
हजुर। उम्,
उहाँले चाहिँ सबैभन्दा मलाई ज्यादा इन्सपायर गर्नुभएको चाहिँ उहाँले हो।
उम्,
भाइ तिमी अलरेडी एफएममा काम गरेको मान्छे, तिमीमा बोल्ने खुबी छ, बोल्न सक्छौ तिमी मान्छेसँग, सो गर गर गर। मलाई जतिखेर भेट्नुहुन्थ्यो, भाइ कहिले सुरु गर्ने हुन्छ त, म सुरु गर्छु चाहिँ भनेको थिएँ, तर कहिले गर्छु थाहा थिएन। अब गर्छु भन्ने चाहिँ छ तर कहिले भन्ने थाहा छैन। दाइले जहिले भेट्दा पनि कहिले सुरु गर्ने, कहिले सुरु गर्ने। फाइनल्ली जे जसो गरेर भए पनि एउटा
फर्स्ट भिडियो चाहिँ कहाँबाट सुरु गर्नुभयो, कुनबाट सुरु गर्नुभयो, याद छ त्यो कुनै?
मैले फर्स्ट भिडियो भनेको मैले जब सन्तोष दाजुसँग न्यु रोडमा गएर क्यामेरा किनेँ, हिरो खासमा म 7-8 किन्न गएको मान्छे, तर हिरो 10 किनेँ त्यो बेला। दाइले नै पैसा नपुगेको म लगाइदिन्छु भाइ, किनेपछि राम्रै किन भन्ने तरिकाले भन्नुभयो, पैसा पनि थपेर दिनुभयो उहाँले। अनि त्यसपछि अब भन्नुपर्दाखेरि मैले मेरो फर्स्ट क्यामेरा पनि मेरो वाइफको गोल्ड डिक राखेर हुन्छ नि, पसलेमा सुनारेकोमा राखेर पैसा निकालेर किनेको हो क्या मेरो त्यो फर्स्ट।
कसरी अनि त्यो सिनारियो, त्यो तपाईँको अहिले कुरा गर्दा त निकै भावुक बनायो क्या, जस्तो वाइफको गोल्ड होइन, कसरी तपाईँको वाइफलाई चाहिँ कसरी बुझाउनु भयो त म अब भ्लग गर्छु राइड सँगसँगै भन्दा?
ऊ मेरो लागि एकदमै सपोर्टिभ हो क्या। म आज जहाँ छु सायद मेरो वाइफको ठाउँमा अरू कुनै लेडी भएको भए म यो ठाउँमा पुग्थिनँ होला। मतलब यहाँ मैले मेरो मतलब मैले त्यत्रो ठुलो एचिभ त गरेको छुइनँ, म त्यत्रो ठुलो सक्सेसफुल पर्सन त होइन, तर जुन लेभलमा छु यो लेभलको लाइफ बिताउन पनि कसैको ड्रिम नै हुन्छ होइन। जस्तो कि कसैको लाइफ स्ट्यान्डर्ड देखेर त्यो लाइफ बिताउन पाए हुन्थ्यो भन्ने मेरो ड्रिम हुन्छ नि, त्यस्तै मेरो जस्तो लाइफ बिताउनलाई कसैको ड्रिम नै हुन्छ कि। मैले जुन बाइक चढिरहेको छु त्यो बाइक चढ्नलाई कसैको ड्रिम नै हुन्छ क्या। म जसरी हिँडिरहेको छु कसैको ड्रिम नै हुन्छ क्या त्यो। अनि मेरो वाइफ चाहिँ एकदमै सपोर्टिभ, मेरो हरेक कुरामा सपोर्ट गर्छ उसले क्या, हरेक कुरामा। अब नराम्रो कुरामा त गर्ने कुरा भएन, तर राम्रो कुरा यो यसरी गरौँ न त भन्दाखेरि उसले कहिले पनि पछि हट्दैन क्या। बरु कहीँ कतै डराएर म पो पहिला सार्छु होला पछाडि, होइन यसो गर्नु हुँदैन बुढी भन्छु होला, तर उसले होइन आँट गरिसकेपछि गर्नुपर्छ भन्नुभयो।
अब तपाईँको राइड्समा देखिराख्दाखेरि होइन धेरै केटाकेटीहरूलाई पनि तपाईँले होइन प्र्याङ्कहरू गरिराखेको हुनुहुन्छ होइन, जिस्किराख्नु भएको हुन्छ।
हजुर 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 हजुर।
अब परिपरिको मान्छेहरू चढ्छ नि त होइन, कोही नराम्रो पनि चढ्छ, कोही नराम्रो नियतले पनि केटीहरू, अब तपाईँ यति ह्यान्डसम हुनुहुन्छ होइन, फेरि यस्तो मिठो बोल्नुहुन्छ होइन, होइन त्यो कति केटीहरूले तपाईँलाई फलो पनि गर्ला होइन।
ह्यान्डसम चाहिँ होइन।
त्यस्तो सिचुएसनमा श्रीमतीले चाहिँ तपाईँको वाइफले चाहिँ कतिको अब हुन्छ नि अन्डरस्ट्यान्डिङ छ, कसरी चाहिँ हुन्छ?
यो चाहिँ कस्तो भने म हरेक मेरो साथीहरूलाई पनि भन्ने गर्छु, प्रायः मसँग हिँड्ने भाइहरू पनि हुन्छ नि जो म्यारिड भइसकेको हुन्छ र पनि अझै केटीको पछाडि कुदिराख्ने, अनि उनीहरूलाई पनि म भनिरहेको हुन्छु, हेर भाइ बोल मतलब भएन, तर एउटा धर्म चाहिँ आफूमा राख है, एउटा विश्वास चाहिँ राख। जस्तै म चाहिँ के भन्छु भने बुढा र बुढीमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सम्बन्धलाई टिकाउनलाई मोस्ट इम्पोर्टेन्ट भनेको नै विश्वास के। जस्तै कस्तो भने घरभित्र चाटेर राख्यो अनि घरदेखि बाहिर निस्किने बित्तिकै बुढीको आँखाबाट ओझेल हुने बित्तिकै चाहिँ उटपट्याङ गर्न थाल्यो भने नि त्यो सम्बन्ध टिक्दै टिक्दैन क्या।
है।
अनि तर घरभित्र बाजेरै बस्नु, तर घर बाहिर निस्किँदाखेरि पनि तपाईँ ऊप्रतिको विश्वासघात गर्नु भएन भने त्यो सम्बन्ध टिक्छ क्या मेरो विचारमा चाहिँ।
तर अहिलेको जमानामा यस्तो लोयल व्यक्ति पनि भेटिन्छ त, लोयल हस्बेन्ड वाइफहरू भेटिन्छ त?
त्यही त मैले भने नि
म त धेरै फेसबुकतिर अब चिनेकै साथीभाइहरूको देख्छु क्या।
सबैभन्दा मेन कुरा चाहिँ अन्डरस्ट्यान्डिङ नै क्या। जस्तै कस्तो भयो भने, कस्तो हुनुभयो, कस्तो हुनु भएन भने मैले मेरो वाइफलाई मुखले चाहिँ ठिक्क पार्ने, बुढी म त्यस्तो छैन है यताउता भन्ने, तर ऊभन्दा टाढा जाने बित्तिकै उसँग चिट गर्ने गरेँ भने चाहिँ त्यो चाहिँ गलत हो क्या।
है।
तर म उसलाई जे भन्दैछु, जे कुरा बोलिराखेको छु त्यही कुरा मैले बाहिर व्यवहारमा पनि गरेँ भने त्यो गलत हुन्न क्या। जस्तै एउटा कुरा म सधैँ भन्ने गर्छु, के हुन्छ के भन्छु भने एक्लै ऐनाको अगाडि उभिएर क्वेसन गर्दाखेरि पनि यस मैले गलत गरेको छुइनँ है भन्न चाहिँ सक्नु पऱ्यो क्या मान्छे भएर। म त्यो कुरालाई चाहिँ एकदमै हुन्छ नि आफूमा एकदमै त्यो 100% लागू गर्न खोज्छु क्या, 100% लागू पनि गर्छु क्या। जस्तै म ऐनाको अगाडि एक्लै उभिएर छातीमा हात राखेर यस मैले अहिलेसम्म मेरो बुढीकोसँग चिट गरेको छैन भनेर म भन्न सक्छु क्या, चाहे जस्तो सुकै सिचुएसन आयोस्। मेरो एउटा कमेडी पनि भनौँ, एउटा इन्ट्रेस्टिङ पनि भनौँ न, एक वर्ष अगाडिको कुरा हो, राइडमा नै राति मैती देवीमा मैले ज्ञानेश्वरमा मान्छे ड्रप गरेर म मैती देवीको त्यो वान वेतिर छिरेर राइड कुरेर बसिरहेको थिएँ। एउटा केटी आउनुभयो अनि पठाउ हो भन्नुभयो, म इनड्राइभ हो होइन, पठाउ हो भन्नुभयो। र पनि अब सबैले अहिले भन्ने त्यही नै हो होइन, पठाउ हो नै भन्छ। अनि हो भने के भन्छ, नयाँ बस पार्क जाने हो भन्छ। हिन्दीबाट भयो, नयाँ बस पार्क जाओ कि भन्यो। अनि त्यतिखेर मात्रै मलाई थाहा भयो यो इन्डियन रहेछ भन्ने कुरा। अनि हाँ जाउँगा भन्ने मैले त्यही तरिकाले भने। अनि उसले कति लिन्छस् भन्यो, हिन्दीबाटै भन्यो। अनि मैले रेट हेरेँ, 140 उठ्दो रहेछ, 140 लाग्छ भने आउनु जानु भनेर ठिकै छ भने। अब मलाई त झन् राम्रो, घर पनि नजिकै, रातिको टाइममा होइन, झमक्कै साँझ परिसकेको थियो। अनि आउन जान हुन्छ, ल मलाई त झन् राम्रै भयो। अब साँझमा घर जाने बेलामा 280 के छोड्नु भनेर ल हुन्छ भनेर गयो। जाँदा जाँदै के भयो भने मासतिर तपाईँको के भन्छ त्यो मन्दिरलाई, के के मन्दिर भन्छ त्यो ठ्याक्कै नाम जस एउटा मन्दिर, त्यो मन्दिर छेउमा पुगेपछि अलिकति बिहेभ चेन्ज भयो क्या उसको।
एबिसी केही मन्दिर।
I mean यसरी अँगालो मारेर बस्न थाल्यो क्या।
है।
मलाई अड अड फिल भयो, लेडी प्यासेन्जरहरू त कहिले त्यसरी बस्दैन, अलिकति डिस्टेन्स राखेरै बस्छ अथवा धेरै से धेरै हात काँधमा राखेर बसेको हुन्छ। अनि मलाई अलिक अड अड भयो। अनि बोल्न पनि अलिकति फ्रेङ्कली टाइपले बोल्न थाल्यो। अनि हुँदाहुँदै म चाहिँ इन्डियाको, म यहाँनिर पढ्दैछु, जापानिज ल्याङ्ग्वेज पढ्दैछु, जापान जान खोज्दैछु भने। अनि अब म त भ्लग रेकर्ड गरिराखेको मान्छे होइन, म अलिक अगाडिसम्म रेकर्ड गरेकै थिइनँ। जब उसले मलाई अँगालो माऱ्यो अनि मलाई असहज फिल भयो चाहिँ मैले क्यामेरा अन गरेँ क्या, ल आफ्नो सेफ्टीको लागि भने पनि यो त अन गर्नुपर्छ भन्ने तरिकाले दिमागमा क्याच भयो। अनि मैले अन गरेँ। अनि बोल्दै गएको अलिकति दोस्रो दोस्रो टाइपको कुरा गर्छ होइन। अनि मलाई चाहिँ अब ल म त भ्लग बनाउने, त्यसै पनि युट्युबमा त्यस्तै टाइपको भिडियो नै भ्युज जान्छ, ए ठिकै छ नि त, के खोजेस् कानो आएको कि के भन्ने हुन्छ नि एउटा त्यस्तो भयो मलाई त होइन। ल भनेर अनि मैले झन् कुरा उत्ताउलो उत्ताउलो कुरा गर्न थालेँ, उत्ताउलो उत्ताउलो। अब मेरो भिडियो छ अहिले पनि स्टिल धेरै मान्छेले यो फेक हो, कन्टेन्ट क्रिएट गरेको यिनीहरूले भनेर भन्छ, तर त्यो मैले फेक कन्टेन्ट होइन, त्यो रियल कन्टेन्ट हो, रियल इन्सिडेन्ट हो। अनि ट्याक्कै बालुवाटारको त्यो प्रधानमन्त्री निवास क्रस हुने बित्तिकै बाइक साइड करो न थोडी देर के लिए भन्यो, थोडी बात गर्न आयो भन्यो। क्या है भनेर मैले रोकेँ, बताऊ न भने स्लो मात्रै गरेँ फर्स्टमा त, बताऊ न क्या है भने, नहीं रोको न थोडी देर भनेर। अनि मैले रोकेर भने आज मैं घर नहीं जा सकता भन्छ। ल अब के भन्न खोजेको यसले, एउटा लेडीले आज मैं घर नहीं जा सकता भने।
ए अँ।
मैले अनि तो भनेको ऊ भन्छ के अरे तुम्हारे साथ ले चलो भन्छ।
आहा, होटल लैजाऊ न।
ओ my God, ओ my God, अब म त दिमाग घुम्यो क्या, अब भन्न खोजेको के हो यो केटीले।
उम्, अँ,
अनि मैले भने मेरो साथ त मैं ले जा नहीं सकता, होटल में रहोगी भने, हाँ भने, लेकिन तुम भी जाओ, तुम भी चलो मेरे साथ भन्छ।
उम्, उम्,
मैं तो नहीं जाऊँगा, मेरे घरवाले मारेंगे भन्छु, ऊ मान्दैन हो।
आहा, उम्, उम्,
रह लोगी मेरे साथ, हाँ, कल कुछ हो गया त भन्छु, कुछ नहीं होगा भन्छ।
अँ, अँ,
ल हो, मैले जस्ताको त्यस्तै बोलिरहेको छु, मेरो भिडियोमा हेर्दा पनि हुन्छ, यस्तै नै बोलेको छ त्यो मान्छेले।
अँ, अँ,
म त सक नै भएँ।
अँ,
अनि म त झन् दिमाग चाट्दै चाट्दै गएँ, मलाई त भिडियो बनाउनु छ, भ्युज कमाउनु छ होइन।
उम्, उम्,
अब हुन चाहिँ यो एउटा ब्याड हो, यसले समाजमा नकारात्मक सन्देश जान्छ होइन, तर भ्युज त्यसैमा जान्छ त मैले के गर्नु।
उम्, उम्, उम्। है?
अनि त्यसपछि मैले उसलाई जिस्काउँदै जिस्काउँदै त्यही तरिकाले फ्लर्ट गर्दै गर्दै नै गएँ।
उम्, उम्,
अनि उसले भनेको त्यो बिजी मलमा छोडिदिनु भनेर, तर बिजी मल पुग्नुभन्दा अगाडि नै अब ऊ त लगभग मसँग कस्तो तरिकाले गफ गर्ने भइसक्यो भने लाइक ऊ मेरो गर्लफ्रेन्ड हो होइन, त्यो तरिकाले मलाई त दङ्गाएर तरिकाले प्याउले तरिकाले बोल्न थालिसक्यो क्या त्यो केटी त अब।
उम्, आहा। अँ, अँ,
अनि त्यहाँ पुर्याएर बिजी मल पुग्नुभन्दा अगाडि नै निस्किनु हुन्छ, अब त्यहाँ नबस्ने अरे, अब त्यहाँ नजाने अरे।
अँ,
अनि मैले त अब क्लियरली भने म घर त लान सक्दिनँ तँलाई, अब भन्छेस् नै भने तँसँग पैसा छैन, गाह्रो नै भएको नि ठिक छ, म तँलाई होटल रुम बुक गरिदिन्छु, बस भोलि बिहान जा, तर म तँसँग बस्न चाहिँ सक्दिनँ भनेर भनेको।
अँ, उम्,
जिद्दी गर्छ बा, बस्नै पर्छ भन्छ त।
अँ, अँ,
होइन त्यसरी त हुँदैन, म बस्न त सक्दिनँ तँसँग कुनै पनि हालतमा, भन्छस् भने बरु तँलाई म होटल बुक गरिदिन्छु, म पैसा तिर्दिउँला, टेन्सन नलि, तर बसेर जानु सक्छस् त भनेर भनेको।
उम्, उम्, उम्,
मान्दैन, होइन भने ठिकै छ मलाई ज्ञानेश्वरै फर्का भने।
उम्,
अनि फर्काएर ल्याउँदा ल्याउँदै अब दिनभर रेकर्ड गरेको गोप्रो ब्याट्री सकिदियो क्या।
उम्, ला,
कहाँ पुग्दाखेरि भने फर्केर बालुवाटार क्रस गरेपछि ब्याट्री सक्यो।
अँ,
अब मलाई टेन्सन भयो क्या, अब यो इन्डिङ भिडियो के गर्ने, अब कसरी चाहिँ खिच्ने, अब ब्याट्री छैन आफूसँग, सधैँ त एक्स्ट्रा ब्याट्री हुन्थ्यो, त्यो बेला मसँग एक्स्ट्रा ब्याट्री पनि थिएन।
अँ, अँ,
अनि ट्याक्कै ज्ञानेश्वरको चोकमा ल्याएर छोड्दाखेरि चाहिँ मैले गोप्रोलाई जबरजस्ती अन गरेँ, लगभग कति 1 मिनट जति खिचेको छ त्यो गोप्रोको लास्ट भिडियो।
अँ, अँ,
त्यो ब्याट्री अफ भए पनि एकचोटि अन गऱ्यो भने खिच्छ क्या 1 मिनट जति।
उम्, उम्,
अनि त्यो भिडियोमा जबरजस्ती मैले लास्टमा कसरी भाग्नु परेको भने त्यो केटीबाट मैले रोकेर उत्रिन भन्दा पनि उत्रिन मान्दैन होइन, मलाई आपतै परिसक्यो, म मेरो साथी बोलाउँछु, मेरो साथीसँग बस्न त भन्दा पनि होइन अरे होइन।
अँ। साथीसँग चाहिँ कसरी बस भन्नुभयो?
अनि के भन्ने त अब मसँग मैसँग नै बस्छु भन्छ त, अनि अब होइन म त बस्न सक्दिनँ।
अँ, अँ,
अनि मैले भने म उसो भने मेरो साथी बोलाइदिन्छु, उसँग बस्न त, म जान्छु भनेर भन्छु, मान्दैन।
उम्, उम्, उम्,
लास्टमा मैले जबरजस्ती ल 1 मिनट उत्री, म केही तेरो लागि विचार गरौँला भनेर उतारेर बाइक स्टार्ट गरेर भागेको क्या।
उम्। टाप है?
मैले पैसा पनि लिइनँ, म टाप हानेँ।
अनि यो कुरा थाहा पाउनुभयो घरमा वाइफ तपाईँको मान्छे?
अनि घरमा आएर मेरो बुढी कस्तो छ भने मेरो फेस रिड गरिदिन्छ क्या मेरो बुढीले, मेरो बडी ल्याङ्ग्वेज मेरो फेसबाट थाहा पाइदिन्छ क्या, यसले यो भन्न खोज्दैछ अथवा यसले यो भयो, यसलाई यस्तो भइरहेको छ भनेर चाहिँ मेरो बुढीले चाहिँ त्यसरी अलग्गै चिनिदिन्छ क्या।
है? अँ, है?
अनि घरमा आएँ, मलाई थाहा थियो मेरो बुढीले अब देख्यो भने अलग्गै थाहा पाउँछ, केही न केही भएर आयो भन्ने कुरा थाहा पाउँछ भनेर घर आएको।
अँ, अँ,
ठ्याक्कै त्यही बेला चाहिँ बुढी घरमा रहेनछ।
अँ,
अनि बुढी लगभग हाफ एन आवर पछि आयो। त्यति बेला समथिङ के हो त्यस्तै कहाँ गएको थियो मेरो बुढी।
उम्,
आधी घन्टापछि आयो। त्यतिन्जेलमा त मेरो सायद बडी ल्याङ्ग्वेज फेसहरू सबै चेन्ज भइसकेको थियो, थाहा पाएन।
उम्,
अनि मैले त्यो भिडियो त्यो दिन अपलोड गरिनँ, भोलिपल्ट पनि राखेँ, पर्सिपल्ट पनि राखेँ। अब त्यस्तो त्यस्तो बोलेको छ होइन, अब
उम्, उम्, उम्। लोभ पनि लागिरह्यो होला होइन, अपलोड गर्दा त निकै आउँछ भनेर।
अनि गरौँ कि नगरौँ होइन, अब अपलोड गऱ्यो भने त्यो त भ्युज त टन्नै जान्छ होइन, अब गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, 3 दिन जति मैले थन्काएर राखेँ त्यो भिडियो।
अँ, उम्, उम्,
अनि त्यसपछि बुढीलाई कुरा गरेँ, बुढी यस्तो यस्तो इन्सिडेन्ट भएको थियो त्यो दिन, तैँले मलाई चिज थाहा पाएनस्, अनि त्यो भिडियो राखेको छु, यस्तो यस्तो छ भिडियो हेर त, अपलोड गरौँ कि नगरौँ, गऱ्यो भने भरे उता सासु मम्मी ससुरा बाले पनि हेर्नुहुन्छ मेरो भिडियो त होइन, मात्र भएन उता सानो बुवा ठुलो बुवा हुन्छ नि, अब काका ससुराहरू उनीहरूले पनि हेर्छ, अप्ठ्यारो होला यताउता भनेको बुढीले, आ हुन्छ हालिदिनु, के भयो, के फरक पर्छ त, काम बिगारेको छैन, बोलेको त हो नि, अब ऊ नै त्यस्तो थियो भने बोल्दा के भयो त भन्ने तरिकाले भन्यो, आ ल अन्त भनेर।
उम्, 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 अँ, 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 है?
अब बुढीले एग्री गरिसकेपछि त मलाई फेरि अरूको बालै लाग्दैन, अरूको मतलबै लाग्दैन मलाई।
अँ, अँ,
अनि अपलोड गर्थेँ, खतरा भ्युज गयो, भाइरलै भयो भिडियो।
उम्, उम्।
अनि
कस्तो भयो त्यो बेला? अब भाइरल हुँदा झन् मजा भयो होला होइन, यस्तै चाहिँ चल्छ भन्ने लोभ लाग्न थाल्यो फेरि?
अँ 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 टन्नै टन्नै आयो पैसा। अनि त्यसपछि त्योभन्दा अगाडि नै हो मैले केटीहरूकोसँग फ्लर्ट गरेको भिडियो बनाउन थालेको चाहिँ अलिक अगाडि नै हो।
उम्,
मैले युट्युबमा सुरु सुरुमा चाहिँ पठाउमा कसरी इन्कम गर्न सकिन्छ, राइड कसरी गर्ने, कति टाढासम्मको डिस्टेन्सको पिकअप लिने होइन, कति टाढासम्मको उयो गर्ने, कुन टाइममा कहाँ कुन एरियाको राइडहरू लिने, त्यो बारेमा नै भिडियोहरू धेरै बनाउँथेँ।
उम्, उम्। त्यसो भन्दै गर्दा अब तपाईँले ठ्याक्कै अहिले कुरा गरिहाल्नु भयो होइन, तपाईँले पठाउ भन्दा नि अहिले इनड्राइभ चलाउँछु भन्नुभयो होइन, अनि त्यो पठाउ अथवा पुरानो टुटल्सहरू होइन, अब यहाँनिर याङ्गोहरू पनि छ अहिले होइन मार्केटमा, अनि तपाईँले इनड्राइभ रोज्नु कारण चाहिँ के छ त्यस्तो?
हजुर, म इनड्राइभ मात्रै गर्छु अहिले चाहिँ। हजुर।
इनड्राइभ चाहिँ कसरी इनड्राइभ मात्रै चलाउँछु भन्नुभयो त सिधै?
यस्तो छ, फर्स्टमा मैले टुटलको विकल्प पठाउ आएर पठाउ गरेको होइन।
उम्, उम्,
पठाउमा मैले सुरु गर्दाखेरि 5% थियो कमिसन, त्यो बेला राम्रै इन्कम पनि हुन्थ्यो।
उम्,
म बिहान 3:30-4 बजीदेखि बेलुका 7:30-8 बजीसम्म काम गर्ने मान्छे हो त्यो बेला।
उम्,
अनि पछाडि 20% भइसकेपछि चाहिँ के भन्दा पठाउको अलिकति राइडरप्रति ज्यादा भयो कि भन्ने मलाई चाहिँ फिल हुन थालेको थियो क्या।
उम्,
लाइक किन भन्नुहुन्छ भने अघि पनि मैले कुरा गरेँ, मलाई फर्स्टमा दर्ता गराउनु, म फर्स्टमा दर्ता त्यसरी भएको, मलाई गार्डले जबरजस्ती तानेर पानी खानुहुन्छ भन्दा लगेर दर्ता गराएको राइडर म।
उम्, अँ, अँ,
जब लकडाउन भयो, लकडाउन भएपछि लकडाउनको टाइममा मैले मेरो बाध्यतावश मेरो यहाँ पुरानो बानेश्वरमा चाहिँ होस्टल थियो, बोइज होस्टल, त्यो होस्टलको घर भाडा तिर्नलाई मेरो बाइक बेच्नु पऱ्यो।
उम्,
त्यो बेला थोत्रो पल्सर बाइक थियो, त्यो बेच्नु पऱ्यो, मैले बेचिदिएँ।
है? अँ, अँ,
अनि मसँग बाइक थिएन। अनि जब लकडाउन सकियो अनि त्यसपछि फेरि म नयाँ बाइक किनेँ, FZ V2 किनेँ।
अँ, अँ,
अनि V2 किनेर फेरि अब त्यति बेला सस्पेन्ड गरिदिएको थियो मेरो एकाउन्ट, किनभने पठाउले के गरेको थियो भन्दा लकडाउनमा चाहिँ त्यो एउटा क्लास गरेर सेनिटाइज यताउता के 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 लिएर मात्रै गर्नु पाउने भन्ने थियो नि त।
अँ, उम्, उम्,
अनि त्यो बेला मेरो क्लास नलिएकोले गर्दा सस्पेन्ड गरिदिएको थियो।
उम्,
अनि जब म लकडाउन सकेपछि दर्ता गर्न गएँ, बाइक त्यो पार्किङ एरिया ठुलो थियो, एक साइडमा पार्क गरेको, सायद त्यही गार्ड त होइन होला, तर गार्डले नै मलाई थर्कायो क्या, ए भाइ तेरो बाइक त्यहाँ नराख भनेर क्या।
उम्, उम्, अँ, अँ,
हिजो मलाई तानी तानी पानी दिदी लगेर दर्ता गराउने पनि गार्ड नै, अब आज मलाई त्यहाँनिर बाइक राख्दाखेरि त्यहाँ नराख भनेर तँ भनेर थर्काउने पनि ऊ, जबकि मैले कमाएको मेरो पसिनाको कमाइको तिरेको पर्सेन्टले सेलेरी खाइरहेछ त्यो मान्छेले।
अँ अँ उम्,
मसँग बोल्ने तमिज त्यो हो त।
उम्,
ठिक छ, मैले गल्ती गरेँ, रङ ठाउँमा पार्क गरेँ भन्नुपर्छ नि त, भाइ त्यहाँ होइन यता पार्क गरिदिनुहोस् अथवा यता पार्क गर्नुहोस् भन्नुपर्छ नि त।
उम्, उम्,
सिधै तँ भनेर ठाडो शब्दले हेपेर बोल्ने त होइन, पचेन होइन।
उम्, फेरि लिम्बूको छोरालाई पचेन।
म चाहिँ कस्तो छु भने म जे काम गर्छु शिर उठाएर गर्न चाहन्छु क्या, शिर झुकाएर चाहिँ म कसैको अगाडि काम गर्दिनँ क्या।
अँ,
जसले जतिसुकै भनोस् ऊ राजा नै राजाकै अगाडि होस्, तर म शिर झुकाएर चाहिँ काम गर्दिनँ क्या। म काम काम जे पनि गरिदिन्छु, तर काम यसरी गर्छु कि म चाहिँ शिर उठाएर मात्रै काम गर्छु क्या।
उम्, उम्।
त्यो झुकेर चाहिँ मलाई मन लाग्दैन काम गर्न।
अनि त्यही रिस हो पढ छोड्नुको कारण चाहिँ।
त्यसपछि मलाई नराम्रो लाग्यो, एकदमै नराम्रो लाग्यो। तर त्यतिखेर विकल्प थिएन, इनड्राइभ आएकै थिएन।
उम्, उम्,
अनि बाध्य भएर रजिस्टर त गर्नै पऱ्यो, फेरि रिन्यू गर्नै पऱ्यो। रिन्यू गरेँ, काम गरिरहेको थिएँ, विकल्प खोजिरहेको थिएँ, खोजिरहेको थिएँ।
उम्,
एक दिन राति मोबाइल चलाउँदै बस्दाखेरि इनड्राइभ भन्ने आयो,
अँ,
राइड हिलिङ एप भनेर आयो।
उम्,
इनड्राइभ पनि होइन, त्यतिखेर इनड्राइभर भनेर थियो, इनड्राइभर राइड हिलिङ एप भनेर आयो।
उम्,
ओहो यो के हो, नयाँ आयो कि के हो नेपालमा भन्ने हो। अनि मैले त्यसलाई डाउनलोड गरेँ, रजिस्टर चाहिँ गरेको थिइनँ।
उम्,
त्यसपछि डाउनलोड गरेर रजिस्टर नगरिकन राखेको कति 15 दिन जस्तो भएको थियो होला। माथि के भन्छ चाबेलको पुलमा त्यहाँ ठ्याक्कै बसेको थिएँ, एउटा राइडर आयो, उसले चाहिँ अलरेडी रजिस्टर गरिसकेको रहेछ इनड्राइभमा।
उम्, उम्, अँ,
अनि रिक्वेस्ट आयो, अब पठाउको रिङटोन अर्कै हुन्छ, इनड्राइभको अर्कै हुन्छ नि त।
उम्,
अनि इनड्राइभको रिङटोन बज्यो, यो त अर्कै एपको रिङटोन बज्यो त, अब आफूले त कहिले नसुनेको, किनभने इनड्राइभमा दर्ता गरेकै छैन।
उम्, अँ, अँ,
यो त अर्कै रिङटोन बज्यो त कुन एप चलाउँदै हुनुहुन्छ भनेको, यो इनड्राइभर हो नि भनेर भन्यो।
अँ, उम्,
इनड्राइभर थियो है त्यतिखेर, इनड्राइभर हो नि भन्यो। अनि योमा रिक्वेस्ट आउँछ र भनेको, आउँछ, अलिक टाढा टाढाबाट आउँछ, तर राम्रो राम्रो रिक्वेस्ट आउँछ, राम्रो प्राइसको आउँछ भन्यो।
अँ, अँ,
ए ल मैले पनि डाउनलोड गरेको छु तर दर्ता गरेको छुइनँ भने। अनि तुरुन्तै त्यही दिनै घर आएर राति नै फोटोसोटो खिचेर सब अपडेट गरेर दर्ता गरेँ।
अँ।
अनि
त्यस पछाडिदेखि लगातार इनड्राइभको इनड्राइभ है। अहिले याङ्गो आइरहेको छ होइन, अब फेरि उबर भन्ने पनि आउँदैछ होइन, अब त्यो कुराहरू अलिक गरौँला।
त्यस हजुर
अनि त्यस पछाडि किन निरन्तर अनि त्यो पठाउ सठाउ सबै त्यागेर इनड्राइभको इनड्राइभ, इनड्राइभमा चाहिँ के सुविधा पाउनुभयो क्या तपाईँले?
इनड्राइभ नै मात्रै गरेँ मैले। इनड्राइभमा सबैभन्दा बेस्ट अप्सन पाएको भनेको फ्रिडम, काम गर्ने फ्रिडम के। जस्तै पठाओ, अब याङ्गो त मैले चलाएकै छैन, त्यो कस्तो छ मलाई एक्सपिरियन्स छैन त्यो बारेमा। तर पठाओहरूमा चाहिँ के छ भन्दाखेरि एउटा हुन्छ नि राइडरलाई एक तरिकाले कम्पनीले बन्धनमा बाँधेर राखेको छ क्या। जस्तै आएको रिक्वेस्ट उठाउनै पर्यो, उठाएन भने तपाईँको समथिङ पनि के पोइन्ट घटेर जाने, त्यो पोइन्ट घटेर गयो भने यता रिक्वेस्ट आउन छोड्ने होइन, रिक्वेस्ट कम आउने हो।
कानुन बनाए जस्तै।
त्यो तरिकाले कतै न कतैबाट घुमाइफिरै एउटा बन्धनमा बाँधेर राखेको छ क्या अरू एपले चाहिँ। तर इनड्राइभले चाहिँ फ्रिडम दिएको छ कि के फ्रिडम दिएको छ भन्दाखेरि मन लाग्यो काम गर, मन नलाग्यो नगर, रिक्वेस्ट तेरो अगाडि आउँछ, उठाउनु मन लाग्यो उठा, मन लाग्दैन नउठा।
यो त फेरि थाहा छ अहिले हामीले पोटास गरेको इनड्राइभको विज्ञापन गरे जस्तो हो क्या। स्वस्तिमा खड्काइ के छ नि एउटा हाम्रो निश्चल बस्नेतको बुढी होइन, उसले चाहिँ कति पैसा लिएर इनड्राइभको विज्ञापन गरिरहेको हुन्छ, एम्बासडर होला।
ऊ एम्बेसेडर हो।
अहिले हामी चाहिँ फ्रीमा यहाँ इनड्राइभको तारिफ गरिरहेको छु त, के हो?
यो चाहिँ कस्तो भने म पनि लाइक इनड्राइभको इन्फ्लुएन्सर राइडर जस्तो नै हो हुन चाहिँ होइन।
ए ए
उनीहरूको राम्रो कामको मैले एड गरिराखेको नै हुन्छु मेरो आफ्नो च्यानलहरूमा। तर मैले यो इनड्राइभको एड गरेको होइन, इनड्राइभको विज्ञापन गरेको होइन, जे हो मलाई फिल भएको सत्यता मैले त्यही नै बोलिरहेको छु क्या।
अनि यो
जस्तै अहिले प्रब्लम के छ भन्दा इनड्राइभमा धेरैजना राइडरहरूको गुनासो फेयर रेट कम भयो, पैसा थोरै भयो।
ए
जस्तै के हुने भन्दा इनड्राइभमा एउटा समस्या के छ भन्दाखेरि प्यासेन्जरले रेट घटाउनु पाउने के, जति उठ्छ त्योभन्दा कम रेट राखेर रिक्वेस्ट गर्नु पाउने के प्यासेन्जरहरूले, त्यो एउटा प्रब्लम छ।
ए
तर त्यो चाहिँ के भन्छ भन्दाखेरि इनड्राइभ अफिसले नै डाइरेक्ट के भन्छ भन्दाखेरि यदि तपाईँलाई त्यो फेयर ठिक लाग्दैन, तपाईँले सोचेको भन्दा थोरै भयो भने राइड नउठाउनुहोस्, त्यसलाई वास्तै नगर्नुहोस् अथवा रिपोर्ट गर्नुहोस्, यो चाहिँ फेयर कम भयो भनेर रिपोर्ट गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ, रिपोर्ट गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि इनड्राइभको एल्गोरिदमले के बुझ्छ भन्दा यहाँदेखि त्यहाँसम्मको फेयर चाहिँ यति पैसा चाहिँ कम रहेछ होइन, यसलाई बढाउनु पर्ने रहेछ भन्ने बुझ्छ। सो एल्गोरिदमले बढाउँछ त्यो फेयरलाई भन्ने तरिकाले इनड्राइभ अफिसले चाहिँ त्यो भन्छ क्या। अनि मैले पनि भन्ने गरेको त्यही हो, म कहिले पनि लो रेटको राइड उठाउँदै उठाउँदिनँ, मलाई एकदमै हाई रेट नै चाहिन्छ। कि त म उठाउँदै उठाउँदै कामै गर्दिनँ, बरु रुँगेर एक घन्टै बसिदिन्छु, तर म काम गर्दिनँ, तर उठाएपछि चाहिँ म चाहिँ हाई रेटै उठाउँछु।
यो यसो भन्दै गर्दाखेरि गल्ली राइड्स होइन तपाईँलाई अब यो नेपालमा जति पनि राइडरहरू छ, राइडर एप्सहरू छ होइन, तर यो यसले फाइदा बेफाइदा दुइटै देखिन्छ होइन।
नेपाल हजुर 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 हजुर
जस्तो यो त मलाई लाग्छ नेपालको कम्पनीहरू त कमै छ होइन, विदेशी कम्पनी, अनि यिनीहरूको त दिनकै 30 अर्ब के 30,000 राइड्स हुन्छ इनड्राइभमा भन्ने कुरा न्युजहरू सुनिन्छ, आएको पनि छ होइन।
हजुर हजुर हजुर।
त्यो डेटै त्यही छ। भन्नु खोजेको वार्षिक उसले 10 अर्बभन्दा बढी चाहिँ कमाउँछ हाम्रोबाट भन्दाखेरि त्यो पैसा त बाहिर जाँदैछ नि। यसले राज्यलाई फाइदा गरेको छ त यो विदेशी एपहरूले? नेपालमा त्यस्तो एपहरू सञ्चालन गर्न सक्दैन।
यस्तो यस्तो अब नेपाली एप छँदै नभएको होइन, नेपाली एपहरू टन्नै छ, सजिलो, फिरिरी, लुजुम, यस्ता थुप्रै एपहरू छ नेपाली एपहरू। तर नेपाली एपहरूले मार्केट लिए टुटल पनि नेपाली नै हो।
पुरानो टुटल्स पनि नेपाली नै होला नि त होइन त्यो?
टुटल किन डाउन भयो भन्ने मेरो धारणा पनि म तपाईँलाई राख्छु होइन। अब नेपाली एपहरू चाहिँ I don't know marketing strategy नभएको हो कि या त लगानी गर्न नसकेको हो कि अरू एप जस्तो होइन। अनि नेपाली एपहरूमा चाहिँ एउटा कमजोरी चाहिँ के पनि छ भन्दाखेरि एपमै पनि कमजोरी छ क्या, जस्तो स्मुथ छैन कि, जस्तो इनड्राइभ पठाओहरू जस्तो स्मुथ छैन क्या नेपाली एपहरू।
ए
धेरै समस्याहरू छ एपहरू आफैमा पनि, त्यो भएर पनि सायद नचलेको होला। अनि अर्को कुरा नेपाली ब्रान्ड भएर सायद नेपालीले ट्रस्ट नगरेको पनि हुनसक्छ।
है
नेपालीको बानी छ नि त, नेपाली त नराम्रो हो भन्ने होइन, त्यो पनि हुनसक्छ। विदेशी ब्रान्ड भनेपछि यो चाहिँ राम्रो हो भन्ने हुन्छ नि त नेपालीको एउटा, त्यो पनि भएको हुनसक्छ। मलाई लाग्छ नेपालमा वास्तवमा यतिखेर जुन पठाओ इनड्राइभले मार्केट लिइरहेको छ यो प्लेसमा चाहिँ टुटल हुनुपर्ने हो एज अ सिनियरको हिसाबले पनि नेपालमा होइन। राइड हेलिङ एपमा चाहिँ तपाईँको सबैभन्दा सिनियर टुटलै हो। तर टुटलले मैले देखेको ब्लन्डर मिस्टेक गरेको दुईवटा कुरा चाहिँ के गर्यो भन्दाखेरि टुटलले फर्स्टमा आफ्नो एप्लिकेसन डेभलप गर्ने क्रममा लकडाउनको टाइममा टोटल्ली सटडाउन गरेर आफ्नो एप्लिकेसन अपडेट गर्नतिर लाग्यो कि।
ए ए
अनि त्यो बेला चाहिँ के भयो भन्दाखेरि मान्छेलाई निडेड चाहिँ त्यो बेला थियो क्या, जब लकडाउन थियो नि त्यो बेला थियो क्या एकदमै जरुरत मान्छेलाई यो बाइक सेवाहरूको राइड सेयरिङको एकदमै जरुरत त्यो बेला थियो।
राइट्सको
अनि त्यो बेला नै तपाईँले टुटलले चाहिँ सटडाउन गरेर बसेपछि अनि टोटल डाउन भएको हो क्या। सायद तपाईँले पनि विचार गर्नुभएको होला, पठाउ उठेको नै लकडाउन पछि हो, हर मान्छेको नाममा पठाउ झुन्डेको नै लकडाउन पछि हो होइन।
हो हो है। रुममा अब लकडाउनमा झन् होइन मान्छेहरू थन्किएर बस्नुपर्ने, पठाउले घरमै खाजा ल्याइदिने होइन, जहाँ भन्यो त्यहीँ पठाउले पुऱ्याइदिने, त्यो हो भने चाहिँ हो, पक्कै पनि हो।
एक्ज्याक्टली हो त्यो भएको। अनि त्यसपछि पनि टुटल आयो, लकडाउन पछि पनि आयो टुटल। अनि लकडाउन पछि टुटल आउँदाखेरि पठाउ एपसँग राइडरहरू धेरै असन्तुष्ट भइसकेको थियो कि, धेरै राइडरहरू असन्तुष्ट भइसकेको थियो, जुन टप राइडरहरू थिए उनीहरू असन्तुष्ट भइसकेको थियो। इभन म आफै पनि टप 7 दिनमा लगभग 3 दिन त टप 3, टप 4, टप 10 भित्र बस्ने राइडर।
त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ के हो खास?
त्यो चाहिँ दिनको कस्तो हुन्छ भने एभरेज सबैभन्दा धेरै कति कमायो त्यसको हिसाबमा टप 10 राइडरलाई एपमा सो गर्छ क्या पठाउले।
टप भनेको चाहिँ के हो? त्यो के गर्छ त्यसले? बोनस पनि दिन्छ एपले?
बोनस दिँदैन, यसले यति कमायो, यो चाहिँ टप राइडर है आजको, यतिसम्म कमाउन सक्छ है पठाउमा भन्ने एउटा देखाउने भनौँ न, देखाउने मात्रै हो।
देखाउने मात्र। अनि त्यसलाई त्यत्रो दुःख गरेर त्यसले राइट्स गरेर चाहिँ कमाइदिइरहेछ, त्यसलाई सम्मान स्वरूप केही हुँदैन पठाउबाट? केही सहुलियतहरू
त्यस्तो त भएन, खै मैले चाहिँ त्यस्तो केही पनि पाएन, किनभने होइन त्यो त एनिभर्सरी प्रोग्रामहरूमा दिइराखेको हुन्थ्यो, तर मैले चाहिँ पाएन त्यस्तो होइन।
है, के के उपहारहरू पाइन्छ यताउति भन्ने नि हल्ला थियो। अँ अँ
अनि त्यसपछि टुटल पछाडि आयो, धेरैजना राइडरहरू उत्सुक भएर गएको पनि हो टुटलमा, धेरैजना सिफ्ट भएको, पठाउबाट टुटलमा गए, टुटलमा तपाईँको जोइन हुन पनि थाले, धेरैजना राइडर जोइन पनि भएको, बिस्तारै प्यासेन्जरहरू पनि बढ्दै थियो। तर गरिदियो टुटलले अर्को मिस्टेक के भन्दाखेरि राइडरहरूलाई वार्षिक रेन्यू फी भनेर 2500, I don't know म अलिक कन्फ्युज भएँ, 1500 र 2500 यो दुइटामा म कन्फ्युज भएँ, पैसा उठाउन थाल्यो क्या टुटलले। जसले रिन्यू गर्दैन सस्पेन्ड होइन, जसले रिन्यू गर्छ उसले काम गर्छ, त्यो तरिकाले लिनु थाल्यो।
आहा अँ ए अँ
अनि त्यो चाहिँ टुटलको सबैभन्दा ब्लन्डर मिस्टेक चाहिँ त्यो भयो क्या।
नेपाली भनेपछि त जहिले पनि लुट्ने है, लुटेरै हो नि त। त्यसै नेपालीलाई लुटेरा भनेको त।
टुटलको सेकेन्ड सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक, सेकेन्ड मिस्टेक र लास्ट मिस्टेक पनि त्यही नै भयो क्या। त्यसपछि राइडरहरू जति काम गर्दै थिए सबलाई फ्याट कि फ्याट छोड्न थाले, फ्याट कि फ्याट छोड्न थाले।
त्यही त, कसरी चाहिँ बोकाउनु हो उनीहरूलाई, रिन्यु गराउनु होइन?
त्यसपछि त अनि अब राइडर नपाएपछि त युजर आउने कुरै भएन नि।
पठाउमा जाने भयो, अनि पठाउमा जाने भयो।
अब जसले रिक्वेस्ट गर्दाखेरि फ्याटै राइडर भेट्यो भने पो त्यो युजरले भोलि पनि यहाँ त राइडर पाइहाल्छ भनेर त्यो एप युज गर्छ त।
अँ अँ
राइड रिक्वेस्ट गरेको बेला राइडरै पाएन भने त्यो युजरले भोलि किन युज गर्छ त, त्यो एप युजै गर्दैन नि।
अँ है, कस्तो थियो होला है त्यो बेलाको परिकल्पना, त्यो बेलाको सोच होइन? तपाईँहरूले सुरु सुरुमा अहिले भन्नुभयो नि टुटल्स पठाउ भन्दा तपाईँले अघि नै कुरा गर्नुभएको थियो नि, टुटल्सको चाहिँ एकदम के अरे त्यो गेम भिडियो खेले जस्तो रुङ्नु पर्थ्यो।
हजुर हजुर
त्यो बेला चाहिँ कस्तो कस्तो व्यक्तिहरू चढ्ने अथवा कस्तो कस्तोहरू चाहिँ त्यो बेलामा होइन, कति कति चाहिँ हुन्छ नि मान्छेहरू पनि अब विश्वास गर्ने कसरी, जस्तो अब राइडरसँग कसरी विश्वास गर्ने भन्ने हुन्छ नि त, पुऱ्याइदिन्छ कि दिँदैन होइन होइन।
हजुर, एकदम इन्ट्रेस्टिङ। यो कस्तो छ भने मेरो एक्सपिरियन्स चाहिँ त्यति बेलाको सुरु सुरुमा 2018-19तिरको आफ्टर टुटल जब पठाउ गर्न थालेँ, 2018-19तिरको कुरा हो। त्यो बेला एकदमै कम नै थिए युजर पनि र राइडर पनि कमै थिए। त्यो बेला राइडरहरूलाई टोखा, बुढा नीलकण्ठ, यो पेप्सी कोला, कलङ्कीतिर जानु पाउनु भनेको चाहिँ लट्री लागे जस्तै हो क्या।
है।
किनभने त्यो बेला त्यो एरियाहरूमा पुगेपछि चाहिँ ठुल्ठुलो रिक्वेस्टहरू आउँथ्यो क्या, टाढा टाढा जाने एकैचोटि 300-400को रिक्वेस्टहरू आउँथ्यो क्या, झ्याप्पै लट्री लागे जस्तो नै हुन्थ्यो त्यो एरियातिर जान पाउनु।
अँ अँ
अनि वान्स म टोखा पुगेको थिएँ, टोखाबाट एउटा रिक्वेस्ट आयो, कहाँ आउने भन्दाखेरि यो पेप्सी कोलामाथि अलि मासतिरतिर हो, त्यहाँको रिक्वेस्ट आयो, त्यहाँ आउने आयो।
अँ
कति समथिङ 375 त्यस्तै कति उठेको थियो पैसा। अनि बाटोमा कुरा गर्दै गर्दै आयौँ, एउटा म्याम हुनुहुन्थ्यो, मजाले गफ गर्दै गर्दै आयौँ। अनि उत्रेपछि उहाँले चाहिँ मलाई के भनेर मलाई 800 रुपिस दिनुभयो क्या, 300 समथिङ कति मात्रै थियो, 800 यो त धेरै भयो नि म्याम भनेको, कहाँ धेरै हुनु भाइ, तिमीलाई पनि फाइदा मलाई पनि फाइदा भन्नुभयो क्या।
अँ
किन भनेको उहाँ चाहिँ सधैँ ट्याक्सीमा आउनुहुन्थ्यो अरे, ट्याक्सीले ठ्याक्कै 1600 रुपियाँ लिन्थ्यो अरे होइन, 1600को 50% चाहिँ मलाई दिनुभएको अरे, 50% चाहिँ उहाँलाई फाइदा अरे क्या।
अँ अँ अँ
म त्यस्तो खालको प्यासेन्जरहरू पनि पर्नुहुन्थ्यो क्या।
अँ अँ
अनि त्यतिखेरको अर्को इन्ट्रेस्टिङ कुरा, अब अहिले त्यो बेलाको कुरालाई सोच्दाखेरि अहिले त आकाश जमिनको फरक छ कि। जस्तै त्यो बेला अधिकांश महिला प्यासेन्जरहरू, अधिकांश है, लगभग 95% नै भनौँ न, 95% नै महिला प्यासेन्जरहरू कस्तो हुन्थ्यो भने पिकअप लोकेसन पनि आफ्नो घरभन्दा 400-500 मिटर अगाडि राख्ने होइन, भरे झर्ने बेलामा पनि आफ्नो घर भन्दाखेरि 400-500 मिटर अगाडि नै झरेर मात्रै जाने।
अँ त्यो चाहिँ किन भयो? त्यो चाहिँ कसरी के को लागि त्यो चाहिँ?
मैले धेरैजना प्यासेन्जरसँग सोधेँ त्यो बेला, किन यस्तो गर्नुभयो, तपाईँको त त्यत्रो हिँड्नुपर्छ त अझै भन्दाखेरि, कहाँ भाइ कुन चाहिँ केटा मान्छेको बाइकमा पछाडि आयो भनेर यहाँनिर कुरा काटेर भोलि बिजोक हुँदैन, बसी खानु पाइन्छ यहाँनिर।
अँ
मान्छे अहिले हाम्रो समाज त्यत्रो एडभान्स भइसकेको छैन कि अर्काको बाइकमा चढेर आएर घर अगाडि उत्रिने, त्यत्रो एडभान्स भइसकेको छैन भन्ने तरिकाले एन्सर दिनुहुन्थ्यो क्या। मतलब हाम्रो समाज राइड सेयरिङ एपप्रति त नभनौँ, अब कसैको बाइक पछाडि आयो भने त्यो टाइपको सोच्ने समाज थियो क्या त्यो बेला काठमाडौँभित्रै पनि होइन।
है।
अनि अहिले आएर सम्झिँदाखेरि मलाई अचम्म लाग्छ, अहिले अधिकांश महिलाहरूको रिक्वेस्ट लगभग घरको गेटमै पुग्नुपर्ने हुन्छ क्या। त्यो किन भन्दाखेरि अलिकति उनीहरूलाई प्रब्लम पनि हुन्छ, हिल्स लगाएको हुन्छ, के हुन्छ, हिँड्न प्रब्लम हुन्छ, सो that उनीहरूले गेटै अगाडि नै बोलाउनु खोज्छ सकेसम्म। यदि त्यस्तो टाइपको पऱ्यो भने चाहिँ हिल्सहरू लगाएको छ, कपडा अलिकति असहज लगाएको छ भने गेटसम्मै बोलाइरहेको हुन्छ। अनि त्यो बेलाको र अहिलेको सोच्छु, मलाई आफैलाई हाँसो लाग्छ क्या कहिलेकाहीँ, त्यो बेला यस्तो थियो काठमाडौँमा चढ्ने महिलाहरू, अहिले यस्तो छ भनेर एकदमै।
त्यो बेला र यो बेलासम्म अहिले तपाईँ निरन्तर काम गरिराख्नु भएको छ नि राइड सेयरमा, तपाईँले आफूलाई योबाट चाहिँ प्रोफेसनल्ली बन्न सकिन्छ भन्ने लाग्छ?
हजुर
तपाईँको आम्दानी स्रोत भोलि होइन, अब काठमाडौँ जस्तो एउटा यस्तो महँगी ठाउँमा होइन सर्भाइभ गर्नु लाइफलाई, यो राइड्सबाट चाहिँ एबिसी कुनै पनि राइड्सबाट होइन आफूलाई नि मेन्टेन गर्न सकिन्छ त, प्रोफेसनल बनाएर जान सकिन्छ कि कस्तो तरिकाले चलाउने, कसरी बाँच्ने त, यो इन्कम कस्तो हुन्छ?
हजुर,
तपाईँ आज तपाईँको इन्कम पनि सुनाउनु न।
यस्तो यो चाहिँ कस्तो भने मलाई लाग्छ अब चाहिँ राइड सेयरिङमै डिपेन्ड भएर यसैमा काम गरेर म प्रोफेसनल्ली यसैमा काम गरेर फ्यामिली चलाउँछु अथवा मेरो भविष्य बनाउँछु भन्ने सोच्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ। जतिखेर मैले कुरा गरेँ नि 2018, 19, 20, 21 इभन 2022सम्म एकदमै राम्रो थियो कमाइ, यो राइड सेयरिङ एपमा एकदमै राम्रो कमाइ थियो। इभन अब मैले अब अहिले पनि मेरो होस्टेल चलि नै रहेको छ होइन। पहिला बानेश्वरमा हुँदाखेरि मैले मेरो होस्टेलमा जम्मा जम्मी मैले होस्टेल किनेको त्यति बेला कति भएको थियो भन्दाखेरि दुई महिना 3 महिना मात्रै भएको थियो। अनि त्यो बेला मैले मेरो होस्टेलको घर भाडा 60,000 थियो। होस्टेलमा जम्मा जम्मी 5जना स्टुडेन्टहरू थियो। त्यो 5जना स्टुडेन्टबाट उठेको फीले त खान पनि पुग्थेन।
सो मैले घर भाडादेखि लिएर खाने इच एन्ड एभ्रिथिङ, बिजुली बत्ती दायाँ बायाँ सबै कुरा म राइड सेयरिङ एपबाटै धाइदिन्थेँ, सबै पुर्याउँथेँ क्या।
अँ, अँ,
तर म काम पनि हेभी गर्थेँ।
उम्,
बिहान 3:30 बजेदेखि उठेर काम गरेको म लगभग राति 7:30 8 बजे मात्रै घर पुग्थेँ।
उम्,
दिउँसो खाना खानु आउँदाखेरि पनि फ्यास खाना खानु आयो, खाना खायो, उठेर कुदिहाल्यो, त्यो टाइपले काम गर्थेँ म काम चाहिँ।
उम्।
त्यति बेला एकदमै राम्रो कमाइ थियो। जे होस् त्यो बेला मैले मन्थली 70-80K चाहिँ मजाले सेभ गर्थेँ क्या, मेरो खर्च पेट्रोल एभ्रिथिङ कटाएर मजाले त्यति चाहिँ सेभिङ गर्थेँ, त्यति चाहिँ मजाले सेभिङ गर्थेँ त्यो बेला।
त्यति जोगाउनुहुन्थ्यो है? अहिले चाहिँ के भएर अलिक कम भएको हुन्छ कि कस्तो छ?
अहिले चाहिँ अब यस्तो छ, राइडर पनि धेरै भए, अनि अब युजर पनि बढ्न त बढे, तर राइडर पनि एकदमै धेरै भए।
कि काम कम गर्नुहुन्छ? उम्, उम्,
अब त्यति बेलाको जस्तो फेयर रेट छैन, राम्रो छैन, त्यो बेला जस्तो टिप्सहरू इनफ पाइँदैन भने नि।
उम्, अँ,
त्यो बेला त एकैजनाले 200-300 पनि टिप्स दिन्थ्यो, 400-500 पनि टिप्स दिन्थ्यो।
उम्,
अब अहिले त्यो टाइपको टिप्सहरू पाउँदैन होइन।
अँ।
कतिले त अब हुन त अब त्यो बेला पनि कोही ढकी पैसा दिने पनि हुन्थ्यो, जस्तै 61 102 रुपियाँ भयो भने 102 नै दिने पनि हुन्थ्यो होइन, 105
है, त्यस्तो पनि हुन्छ है। मान्छेहरू पनि तयारीमा बस्छ क्या, कहिले काहीँ 2-3 रुपियाँ उठ्छ भनेर।
हुन्छ। अहिले पनि भेटिन्छ त्यस्तो मान्छेहरू, कति त ढकी बोकेरै हिँडिरहेको हुन्छ।
है है।
अब हुन्छ, सुन्दाखेरि हाँसो लाग्छ तर बोकेर हिँडेको हुन्छ अहिले पनि त्यो मान्छे, त्यस्तो टाइपको प्यासेन्जर पनि हुन्छ।
अँ, है। तपाईँहरूको फेरि त्यस्तै छ नि त, तपाईँको त एपमा पनि 103 105 त्यस्तै नै उठिदिन्छ नि त, अनि त्यो बोकेर हिँडेको होला नि त फेरि होइन।
अँ अँ हो अँ
किनभने मैले नि यसो सोचेको, म पनि धेरै चढ्छु नि त इनड्राइभ होइन, म नि इनड्राइभ नै चलाउँछु होइन, अरू कुनै चलाएको छैन।
हजुर हजुर
अनि 95 93 उठिरहेको हुन्छ क्या। अनि म त एकचोटि चाहिँ मेरो 4-5 ठाउँ घुमिराख्नु पर्ने दिनमा भएको थियो।
अँ
अनि त्यसरी त्यसरी अलिअलि अलि म चाहिँ अब 93 उठेको ठाउँमा 7 रुपियाँ होस् न त भनेर 100 रुपियाँ छोडेर जाने होइन, 110 उठेको ठाउँमा खुजुरा भएन फिर्ता नभए 120 नै छोडेर जाने, त्यस्तो भइरहन्थ्यो क्या।
अँ अँ
यसो सोचेको दिनभरिमा त धेरै पैसा गयो अरे, त्यो 10-20 10-20 जोड्दा त अर्को ठाउँ जाने चाहिँ हुने रहेछ भन्ने लागेको थियो क्या।
अँ हो हो, त्यो हुन्छ, त्यो हुन्छ।
त्यो है ढक्की बोकेर हिँड्छ।
त्यो नराम्रो होइन, फेरि कसैले ढकिदियो भन्दैमा त्यो नराम्रो होइन, किनभने हिसाब र पिसाब भन्ने एकदमै क्लियर राख्नुपर्छ, क्लियर गर्नुपर्छ भन्ने हुन्छ नि। किनभने उसले थोरै दिएको होइन, उसले धेरै दिएको होइन, उसले जति उठेको त्यति दिएको हो नि त।
तर आश त हुन्छ नि तपाईँहरूलाई, अलिकति बढी टिप्स आयो भने कतिको आश चाहिँ हुन्छ त्यसो?
त्यस्तो आश त हुँदैन, टिप्सै दिन्छ भन्ने हुन्छ त्यस्तो
त मैले धेरै जसो चढेको ड्राइभरहरूसँग त आशै भएको देख्छु क्या, कस्तो निराश बनाउँछ, लोभी जस्तो।
है।
अब होइन, 65 उठेको ठाउँमा 65 मात्रै दियो भने अनुहार राम्रो हेर्छ क्या मलाई, लोभी यो त लास्टै लोभी भनेर भरे फर्किँदा कुरा काट्छ जस्तो लाग्छ क्या।
होइन,
अनि 5 रुपियाँ 10 रुपियाँ थपेरै दिन्छु म चाहिँ सर।
होला, कसैले कसैले आश गरिरहेको पनि हुनसक्छ, तर मलाई चाहिँ आश चाहिँ लाग्दैन कसैले दिन्छ भन्ने। र हुन्छ नि, म के पनि भन्छु भने आश गरेर निराश बन्नुभन्दा बरु आशै नगर्नु होइन, सरप्राइजली पाउनुभयो भने धेरै खुसी मिल्छ।
त्यस्तो सरप्राइज चाहिँ कति के के मिलेको छ तपाईँको यत्रो धेरै अब राइड्स गर्दै गर्दा होइन, अब विशिष्ट व्यक्तिहरूसँग होइन, तपाईँ त अहिले पछिल्लो समयमा भ्लगिङ गर्दै गर्दाखेरि त होइन धेरै राम्रो राम्रो आर्टिस्टहरू अथवा प्रचलित व्यक्तिहरूसँग पनि तपाईँले गरिराख्नु भएको छ नि त, काहीँ काहीँबाट त्यस्तो सरप्राइज गिफ्टहरू आएको छ तपाईँलाई?
हजुर राइट, हजुर। त्यस्तो आर्टिस्टहरूबाट अथवा मेरो प्यासेन्जरहरूबाट त होइन, तर मलाई मेरो फलोवर्स हुन्छ नि, सब्सक्राइबरहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ मलाई।
है
म त्यो मेटरमा चाहिँ आफूलाई भाग्यमानी ठान्छु कि सायद मलाई माया गर्ने जस्तो सब्सक्राइबर फलोवर्स त अरू कसैको छैन होला जस्तो लाग्छ कि। किनभने मैले यो जुन चस्मा लगाइरहेको छु यो मेरो फलोवर्सले, फेसबुक फलोवर्सले गिफ्ट गर्नुभएको चस्मा हो।
है
मैले यो जुन हातमा लगाइरहेको छु घडी, स्मार्ट वाच एप्पलको, यो पनि मलाई मेरो सब्सक्राइबरले गिफ्ट गर्नुभएको।
है स्मार्ट वाच है।
मेरो अगाडि यो फोन छ, यो फोन मलाई सब्सक्राइबरले नै गिफ्ट गर्नुभएको फोन हो।
म यस्तो यस्तो एक्सपेन्सिभ चिजहरू।
कस्तो छ भने सबैभन्दा धेरै मलाई माया गर्नुहुने चाहिँ युकेमा बस्नुहुन्छ योगेन दाजु, म उहाँलाई एकदमै सम्झिन्छु। Even once upon a time मेरो युट्युबको जर्नी नै अलमोस्ट मैले इन्ड गरिसकेको थिएँ क्या।
है, के भयो त्यस्तो इन्सिडेन्ट चाहिँ के थियो त?
अब म छोड्छु, म युट्युब क्वाइट नै गर्छु भन्ने नै सोचिसकेको थिएँ। सायद योगेन दाजु नेपाल नआउनु भएको भए म क्वाइट नै गर्थेँ होला युट्युब।
है।
किनभने कस्तो भइरहेको थियो भने मैले हिरो 10 चलाउँथेँ क्यामेरा, त्यो क्यामेरा पानी पसेर बिग्रियो। अनि त्यसपछि मसँग अर्को 360 क्यामेरा छ, त्यो पनि मलाई सब्सक्राइबरले नै गिफ्ट गर्नुभएको हो। सब्सक्राइबर भन्दा पनि ऊ चाहिँ मेरो भान्जा जस्तो हो, उसले गिफ्ट गरेको हो।
है। अँ अँ अँ।
अनि मेरो हिरो 10 बिग्रेपछि चाहिँ अब 360बाट मात्रै भिडियो बनाउनु पर्ने, अनि 360 चाहिँ अब स्पेसली तपाईँको हेलमेटमा राख्नलाई डिजाइन गरेको होइन नि त त्यो क्यामेरा, अनि हेलमेटमा राख्दाखेरि असहज हुने, अब त्यसको फेरि 360को एडिटिङको प्रोसेसै फाल्टै हुने, छुट्टै हुने, च्याउ क्या 2 स्टेप 3 स्टेप एडिट गर्नुपर्ने। अनि त्यो भएर झ्याउ लागेर हप्तामा एउटा भिडियो, कहिले 15 दिनमा एउटा भिडियो दिन थालिसकेको थिएँ कि मैले। अलमोस्ट म अब युट्युब क्वाइट नै गर्छु, अब मेरो युट्युब च्यानलै बेचिदिन्छु बरु भन्ने तरिकाले सोच बनाइसकेको थिएँ। अनि जब योगेन दाजु मलाई पहिलादेखि माया गर्नुहुने युकेबाट आउनुभयो, अनि आउनु भएपछि चाहिँ उहाँले मेरो हेलमेट हेर्नुभयो। हेलमेट मैले चेन्ज नगरेको अलमोस्ट 2-3 वर्ष भएको थियो होइन। भाइ हेलमेट भन्नुभयो क्या, ओके भन्नुभयो, खासै त्यत्रो धेरै पनि बोल्नु हुँदैन। दाइ अनि के गर्ने अब, नयाँ किन्ने पैसा छैन भनेर भने मैले त सिधै दाजु नै भन्छु, दाजु अनि के गर्नु, मसँग त पैसा छैन, यो हेलमेट किन्नुपर्छ भन्नुभयो। अनि तिम्रो त्यो क्यामेरा के भयो अरे भन्नुभयो। अनि क्यामेरा यस्तो यस्तो भयो दाइ, काम गर्दैन अहिले भनेर भने ल भनेर भन्नुभयो। अनि उहाँको थोरै कामहरू थियो, कामहरू सकेपछि चाहिँ अनि मेरोमा आउनुभयो। अनि ल जाउँ भनेर न्यु रोड गएर मलाई नयाँ क्यामेरा किनिदिनु भयो, हिरो 13। अहिले मैले चलाएर आएको हिरो 13 उहाँले किनिदिनु भयो। अनि त्यति बेला हेलमेट पनि किनिदिनु भयो, मलाई एउटा ग्लोभ्स पनि किनिदिनु भयो। एकदमै मलाई माया गर्नु। अहिले पनि इभन मेरो छोरीको बर्थडेहरूमा खर्च पठाइदिने, यो चाहिँ छोरीलाई है, तँलाई होइन नि, यो चाहिँ छोरीको नि भनेर पठाइदिनुहुन्छ खर्च। अनि कोही युकेबाट आउँदै थियो भने कपडाहरू हुन्छ नि, ल नानीहरूलाई कपडा भनेर पठाइदिनुहुन्छ, कहिले मलाई पठाइदिनुहुन्छ, यस्तो हुन्छ। धेरै माया गर्ने हुनुहुन्छ क्या।
कसरी चाहिँ यो माया कमाउनु भयो तपाईँले यो काम एउटा राइडर्सले होइन?
I don't know अब मलाई कसरी यत्रो धेरै माया गर्नुहुन्छ त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा छ, मैले कहिले सोधेको छैन होइन, किन माया गर्नुहुन्छ, कसरी माया गर्नुहुन्छ यत्रो धेरै भन्ने कुरा चाहिँ। तर जे होस् म चाहिँ one of the lucky person ठान्छु कि यो सोसियल मिडिया साइडमा यति धेरै माया गर्ने फ्यान फलोवर्स कमाउने मान्छेमा चाहिँ एकदमै लक्की ठान्छु।
यस्तो धेरै अहिलेको स्वार्थी समाज छ होइन, आफू मात्र अगाडि बढौँ, आफू मात्र अगाडि बढौँ भन्ने यो प्रतिस्पर्धाको जमाना, त्यो सँगसँगै यस्तो काठमाडौँ जस्तो ठाउँमा होइन, यस्तो स्वार्थी ठाउँमा तपाईँलाई यति धेरै सपोर्टिभ गर्ने मान्छेहरू भेट्दाखेरि होइन,
हजुर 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 एकदमै एकदमै यो बेटरमा चाहिँ म एकदमै लक्की हो, thank God है, भगवान्को कृपाले यति चाहिँ मैले एकदमै गर्वको साथ भन्छु, मैले फ्यान फलोवर्स चाहिँ सायद कमै थोरै नै होला, अरूको हेरी 2 लाख 3 लाख 4 लाख 5 लाख नहोला, तर जति छन् एकदमै मलाई माया गर्ने पाएको छु। योमा चाहिँ म गर्व नै गर्छु, एकदम छाती फुलाएर भन्छु यो कुरालाई चाहिँ।
के अब यो गल्ली गल्ली जिल्लामा अलिकति गोप्य कुरा सोध्नु मन लाग्यो, यो अब फ्यान फलोवर्सले माया गऱ्यो होइन, अब दाइहरूले भने जस्तै तपाईँ यत्रो राइड गरिरहँदा कुनै न कुनै बेला त्यस्तो इन्सिडेन्ट हुन्छ नि, अब केटीहरू चाहिँ तपाईँलाई होइन, हुन त तपाईँको फेस देखाएको थिएन होला, छैन पनि होइन, आज मात्र थाहा हुँदैछ होला, तर पनि फेस नदेखि पनि फ्यान भएर अलिकति फलो गर्ने होइन, म्यासेज गर्ने होइन, तपाईँलाई चाहिँ फलो गरिराख्ने त्यस्तो केटीहरू भेट्नुभयो कुनै बेला
अनि हजुर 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 एकदमै कुनै बेला भन्दा पनि स्टिल अहिले पनि हुन्छ त्यस्तो त।
है?
अब कतिले फलो गरिरहेको हुन्छ, म्यासेज गरिरहेको हुन्छ, तर म कहिले पनि त्यो नेगेटिभली लिँदिनँ क्या त्यस्तो कुराहरूलाई। म चाहिँ एकदमै पोजिटिभली एन्सर दिन्छु। यदि कसै म प्रति आकर्षित हुँदैछ र म प्रति चाहिँ आकर्षित भएको टाइपले म्यासेज गर्यो भने म त्यही तरिकाले रेस्पोन्स गर्छु क्या उनीहरूलाई, त्यही तरिकाले चाहिँ म्यासेजको रिप्लाई गर्छु। मैले चाहिँ कस्तो छ भने मेरो फेसबुकमा होस् कि युट्युब, इन्स्टाग्राम, टिकटक जहाँसुकै होस्, कुनै पनि कमेन्ट म कहिले पनि छोड्दिनँ खालि क्या। पेन्डिङमा कुनै पनि कमेन्ट हुँदैन, म रिप्लाई नगरे पनि रियाक्ट गरेको हुन्छु, नत्र अलमोस्ट कमेन्टहरूमा मैले रिप्लाई गरेकै हुन्छु। र मेरो फेसबुकमा जति पनि म्यासेजहरू आउँछ नि सबैको एन्सर दिन्छु क्या, हाई हेलो भए पनि एन्सर दिएको हुन्छु, नत्र रियाक्ट भए पनि गरेको हुन्छु। त्यस्तोमै थुप्रैजना अहिले पनि आउँछ म्यासेजहरू, तर म वास्ता गर्दिनँ त्यस्तो कुराहरूलाई चाहिँ। अब
अनि तपाईँको त्यो भ्लग्सहरू हेर्दाखेरि नि कति ठाउँमा त्यो तपाईँ प्यासेन्जर अथवा तपाईँको उसलाई नि कस्टमरलाई फ्री गरिदिनुहुन्छ, पैसा लिन मान्नुहुन्न, त्यो चाहिँ त्यो पैसा धेरै कमाएर हो कि तपाईँको त्यो के चाहना इच्छा के हो, त्यसको वास्तविकता चाहिँ बुझ्न मन लाग्यो क्या।
हजुर हजुर
पैसा अब कसै त मरिहत्ते गरेर अरूले त भएको ठाउँमा पनि थपेर दियोस् भनेर चाहन्छ, तर तपाईँ त फ्री छोडिदिइराख्नुहुन्छ, लिन मानिराख्नुहुन्न कि त्यो तपाईँको एउटा टिआरपी कमाउने, एउटा भ्युवर्स कमाउनेको लागि, रमाइलोको लागि, त्यो भ्लगको लागि मात्रै काम गरेको हो कि त्यसको के छ वास्तविकता चाहिँ, किन पैसा लिनुहुन्न तपाईँ?
होइन, त्यो चाहिँ यस्तो हो के, कस्तो हुन्छ भने पैसा बिल गेट्सलाई त पुगेको छैन, एलन मस्कलाई त पुगेको छैन, हामी नाथेलाई के पुग्नु पैसाले, होइन? पैसाले त कसैलाई कहिले पनि पुग्दैन।
एट the and जबसम्म मृत्यु हुँदैन तबसम्म पैसाले पुग्दैन। र अर्को कुरा के हो भन्दाखेरि फेरि मरेर जाँदा पैसा नै लिएर जाने पनि होइन क्या। मरेर जाँदा लिएर जाने भनेको सम्झना हो, याद हो होइन, एउटा मेमोरिज हो। सो म चाहिँ के चाहन्छु भने कसैले मलाई एउटा राम्रो मेमोरीको रूपमा सम्झ्यो भने त्यो मेरो लागि पैसाभन्दा धेरै ठुलो कुरा हो क्या। त्यो चाहिँ पैसाले किन्न नसकिने कुरा हो क्या। जस्तै म जहिले पनि भन्ने के गरेको छु भने कसैको आशीर्वाद, दुवा भन्छ नि हिन्दीमा, आशीर्वाद, त्यो भन्ने कुरा चाहिँ पैसाले किनेर पाउने कुरा होइन क्या। त्यो चाहिँ मनभित्रबाट मान्छेले खुसी भएर दिएको दिनुपर्छ क्या। म तँलाई पैसा दिन्छु, मलाई चाहिँ एकदमै राम्रो आशीर्वाद दे भनेर पाइने कुरा होइन क्या त्यो। म आफ्नो आत्मसन्तुष्टिको लागि गर्छु यो फ्री राइडहरू चाहिँ। र यो सुरुमा चाहिँ फेरि मैले फ्री राइडको कन्सेप्ट एज अ कन्टेन्टको रूपमा सुरु गरेको। नेपालमा राइड सेयरिङको भ्लगिङ सुरु गर्ने पनि फर्स्ट म नै हो होइन। म भन्दा पनि फर्स्टमा सुरु गर्ने चाहिँ रोनिस खड्गी भन्ने हो, यहाँनिर नयाँ बजारको साथी। उहाँले चाहिँ तर कलेज आउँदा जाँदा राइड गर्नुहुन्थ्यो अनि त्यसको भिडियो बनाएर लाउनुहुन्थ्यो, पठाउ गर्नुहुन्थ्यो। र प्र्याक्टिकली रोडमा काम गरेरै भिडियो बनाएर एउटा भ्लगिङ गर्ने चाहिँ म फर्स्ट हो नेपालको। अनि त्यस पछाडि त अरू थुप्रै आयो, त धेरै नै छ अहिले त, थुप्रै केटाहरू छन् होइन। अनि त्यस पछाडि मैले यो फ्री राइडको कन्सेप्ट चाहिँ कहिले सुरु गरेको भन्दा मेरो 25K followers हो न 20K followers हो, म एक्ज्याक्टली कन्फ्युज भएँ, बिर्सेँ। त्यो बेला मैले त्यसको सेलिब्रेसनको लागि भनेर मैले फ्री राइड गरेको थिएँ फर्स्टमा, त्यसरी सुरु गरेको। तर पछाडि चाहिँ त्यो फ्री राइडको कन्सेप्ट मैले त्यतिखेर चाहिँ अब एउटा त्यो एउटा कन्टेन्टको रूपमा सुरु गरेको। तर पछाडि चाहिँ कसरी मैले फ्री राइड दिन थालेँ भने हुन्छ नि, राइडको क्रममा गफ गर्दै गइन्छ क्या। गफ गर्दै जाँदाखेरि कुरा हुँदै जान्छ, उनीहरूले आफ्नो दुःखको कुरा सुनाउँछ, आफूले आफ्नो दुःखको कुरा सुखको कुरा सुनाइन्छ, उनीहरूले पनि आफ्नो दुःख सुखको कुरा सुनाउँछ। सुनाउँदै जाँदा मलाई चाहिँ आजकल चाहिँ कस्तो हुन्छ भने जस्तै 100 रुपियाँको राइड लिएर म गइरहेको छु, तर त्यो 100 रुपियाँको जरुरत मलाई भन्दा धेरै उसलाई छ जस्तो लाग्यो मलाई। कुरा गर्दै जाँदा मलाई भन्दा धेरै जरुरत त्यो 100 रुपियाँको जरुरत उसलाई छ जस्तो लाग्यो भने म चाहिँ पैसा लिँदिनँ क्या।
त्यो कसरी बुझ्ने अब जस्तो राइड्स?
अनि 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 त्यो कुराले चाहिँ मलाई एकदमै आनन्द दिन्छ। राति सुत्ने बेलामा सोच्यो भने होइन, ओहो आज मैले यस्तो मान्छेलाई फ्री राइड गरेँ भनेर सोच्यो भने यति आनन्दको निन्द्रा सुत्न पाउँछु, यति आनन्द लाग्छ होइन एकदमै क्या। म त्यसको लागि पनि फ्री राइड गर्छु।
लास्ट टाइम तपाईँको भर्खरै पनि होइन यो फ्री राइड्स भन्दा भन्दै हाम्रो सिङ्गर जुनु परसाई गायिका तपाईँको त्यहाँ देखिरहेको थियो, उहाँलाई पनि फ्री गर्नुभएको थियो।
हजुर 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 हजुर।
अनि तपाईँको त्यसो यसो तल कमेन्टतिर पनि होइन अलिकति नकारात्मक जस्तो आइरहेको थियो, उनीहरूलाई चाहिँ किन दिए फ्री गर्नु, अलिकति गरिब दुःखीलाई फ्री गर्दा हुन्थ्यो, त्यस टाइपको आएको थियो।
नकारात्मक कमेन्टहरू आइरहेको थियो। त्यो चाहिँ यस्तो हो क्या,
के हो खासै त्यो चाहिँ?
त्यो चाहिँ यस्तो हो, मान्छेको हरेकले दुई टाइपले बुझ्छ, एउटा नेगेटिभली बुझ्छ, एउटा पोजिटिभली बुझ्छ हरेक मान्छेले होइन। जो म कोही, म तपाईँ जो कोही मान्छेले दुई तरिकाले बुझ्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। अब त्यहाँ जति पनि कमेन्ट गर्ने हुनुहुन्थ्यो नकारात्मक कमेन्ट, उहाँहरूले नेगेटिभली बुझ्नुभयो, तर मैले गरेको चाहिँ पोजिटिभली। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने उहाँ एज अ मेरो, म उहाँको फ्यान भएको नाताले होइन, उहाँ एकदमै मेरो मनपर्ने एउटा सिङ्गर भएको नाताले मैले उहाँलाई त्यो पैसा, उहाँसँग पैसा छैन भनेर मैले फ्री गरेको होइन क्या। उहाँले पैसा दिनु सक्नुहुन्न भनेर मैले फ्री गरेको होइन के। त्यो मैले फ्री गरेको चाहिँ उहाँप्रतिको मेरो रेस्पेक्ट हो क्या, उहाँप्रतिको मेरो सम्मान हो क्या। मैले मेरो आइडललाई बोकेर कतै जाँदैछु भने म कसरी उसँग पैसा लिन सक्छु होइन? त्यो हो नि त कुरा। जस्तै तपाईँ आफै खुद पनि तपाईँको कुनै तपाईँको फेभरेट मान्छे, फेभरेट एउटा सिङ्गरसँग भेट भयो, कतै यात्राको क्रममा भेट भयो, तपाईँले यात्रामा दिनुभयो, राइड दिनुभयो भने उहाँसँग केही लिन तपाईँ सक्नुहुन्छ त? अभियसली सकिँदैन नि। आफूले मन पराएको मान्छे, आफूले रुचाएको मान्छे, अब त्यहीमाथि जुनु प्रसाई बहिनी हो त्यसै पनि होइन, जुनु बहिनी त्यसै पनि त्यत्रो पपुलर सिङ्गर, त्यस्तो राम्रो छ उसको भोइस। मलाई मेरो भोइस युनिभर्सदेखि नै म त उसको फलोवर हो। इभन मैले थुप्रै भोट पनि गरेँ बुनेको भोइस मन परेर। मलाई उसले गाएको हुन्छ नि, बहिनीले गाएको तारादेवीको गीतहरू एकदमै मनपर्छ क्या। मैले मेरो त्यहाँ ब्लगमा पनि भनेको छु, तारादेवी म्यामको, लेजेन्ड्री तारादेवी म्यामको त्यो तिम्रा पाउहरू र तिमीलाई हाँसेर बिदा मात्र के गरेको थिएँ, यो दुईवटा गीत सुन्दाखेरि है बहिनीले गाएको यस्तो भएको म पहिला पहिला तारादेवीको गीत सुन्दाखेरिको त्यो मेमोरिजहरू रिकल भइदिएको क्या त्यति बेला मलाई। मैले खोजी खोजी सुनेको क्या, एउटा गीत सुनेपछि, जुनु प्रसाईको एउटा गीत सुनेपछि मैले अरू गीत पनि तारादेवीको गाएको छ कि छैन भनेर खोजी खोजी सुनेको क्या मैले, त्यति साह्रो मन परेको।
है।
अनि कहिले भेट्छु कहिले भेट्छु कहिले भेट्छु भइरहेको थियो। राइड त अभियसली लिन्छ होला, काठमाडौँ बस्छ भनेपछि सधैँभरि त ट्याक्सीमा नहिँड्ला, कहिले न कहिले त बाइकमा चढ्ला, एक दिन न एक दिन त भेट होला भनेर सोच्दा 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 बल्ल बल्ल भेटेको बेला अनि राइड लिन पाएको बेला म उहाँलाई पैसा लिन्छु होला त, लिन सक्छु होला त, होइन? अब मान्छेले नेगेटिभली लियो, त्यो छुट्टै कुरा हो।
है। अनि तपाईँको फेस आफ्नो बिग फ्यानलाई के अरे आफ्नो मन परेको मान्छे होइन सिङ्गरलाई तपाईँको फेस देखाउनु भयो त, उहाँले चिन्नुहुन्छ तपाईँलाई?
हजुर हजुर। उहाँ हजुर
जुनुजीले तपाईँलाई अब त्यो
उहाँसँग चाहिँ मेरो पर्सनली फेसबुक एकाउन्टमा, मेरो पर्सनल एकाउन्टमा कनेक्ट हुनुहुन्छ। सो that त्यहाँबाट देख्नु भएर चिन्नुहुन्छ होला जस्तो लाग्छ, किनभने मैले उहाँलाई म्यासेज गरेको थिएँ कि उहाँको भोटिङ चरणको टाइममा मैले म्यासेज गरेको थिएँ, जुनुजी म यस्तो यस्तो हो, म पूर्वकै मान्छे हो, म फल्ना लिम्बू हो, म राइड गर्छु, मिल्छ भने मसँग एउटा राइड लिइदिनुहोस् होइन, म तपाईँको लागि भोट माग्ने काम गर्छु भनेर गरेको थिएँ। किनभने त्यतिखेर पनि मलाई कस्तो लाग्थ्यो भने एउटा आफूमा कन्फिडेन्ट के थियो भने if Junu sister मसँग चढ्नुभयो र राइड लिन पायो भने त्यो भिडियो अभियसली भ्युज जान्छ, भ्युज गयो भने अभियसली उहाँले भोट पाउनुहुन्छ धेरै भन्ने चाहिँ मेरो कन्फिडेन्ट थियो क्या। तर बिस्तारै उहाँले पछाडि मात्रै, धेरै पछाडि मात्रै रिप्लाई गर्नुभयो, त्यो चाहिँ सक्सेस हुन पाएन।
अनि तपाईँ नाइटहरू पनि गर्नुहुन्छ ड्राइभ?
नाइटमा चाहिँ म त्यति गर्दिनँ।
कुन टाइम हो तपाईँले गर्ने चाहिँ ठ्याक्कै टाइम र अनि कसरी म्यानेज गर्दै हुनुहुन्छ? अब कति गाह्रो हुन्छ होला, कति थकान हुन्छ नि त काम गरेको गरेको होइन?
हजुर, म चाहिँ अहिले as a part time rider मात्रै हो, म फुल टाइम राइड गर्दिनँ होइन। र म यो राइड सेयरिङ एपमा आउने नयाँ राइडरहरूलाई पनि के भन्छु भने यो राइड सेयरिङ एपमा फुल टाइम काम गरेर पैसा कमाउँछु भनेर सोच्नु गलत हो साथीहरू। हेर्नुहोस् कस्तो हुन्छ भने होला अहिले 12 घन्टा 14 घन्टा खटेर कमाइएला महिनाको 50-60 हजार, तर भविष्यमा गएर यसले नराम्रो रोग निम्त्याउँछ कि शरीरमा। जस्तै दिनभरि भाइब्रेसनमा हिँड्नु गाह्रो हो क्या त्यो बडीको लागि, एकदमै डेन्जर कुरा हो क्या। यो चाहिँ मैले मेरो एक्सपिरियन्सले बताएको कुरा हो।
हो।
मलाई जब म पनि पहिला पहिला त्यसरी काम गर्थेँ, जब पछि पछि अह यो चाहिँ शरीरलाई डेन्जर रहेछ भन्ने थाहा भयो, अनि त्यसपछि मैले पार्ट टाइममा गर्न थालेको हो क्या। एकदम डेन्जर हो क्या। अहिले कमाएको पैसाले भोलि उपचार गर्न पुग्दैन भने कमाउनुको के अर्थ होइन, बरु भोलि उपचारै गर्नु नपरे ढुक्क हो नि त। अनि म चाहिँ त्यसरी भन्छु। अहिले चाहिँ म पार्ट टाइम गर्छु, बिहान त्यही 8 बजे रेडी हुन्छु घरबाट निस्किनलाई, अनि राइड कुर्दा गर्दा कहिले 9:30 10 पनि बज्छ, कहिले 8:10 8:15मै पनि राइड लाग्छ। त्यसपछि म 12 बजे ठ्याक्कै घरमा, 1 बजे हो मेरो खाना खाने टाइम, ठ्याक्कै 1 बजेसम्ममा म घर आइसक्छु। अनि घर आइसकेर त्यतिन्जेलसम्ममा भिडियो रेकर्ड गर्न कसैले अनुमति दियो भिडियो अपलोड गर्न भने एडिटिङमा बस्छु, नत्र भने म सुतिदिन्छु मस्त।
त्यो कसैले अपलोड गर्न अनुमति दियो भने भन्दै गर्दाखेरि होइन, यो कस्तो कुरा आयो क्या, तपाईँले भ्लग बनाउँदाखेरि त्यो अनुमति बिना तपाईँको चाहिँ स्टार्ट हुने बित्तिकै रेकर्ड आफै गरिराखेको हुन्छ कि कसरी चाहिँ?
हजुर
अनि त्यो अनुमति चाहिन्छ भन्नाले त्यस्तो नराम्रो भ्लगहरू नराम्रो कुराकानी त गरे पक्कै पनि हुँदैन।
होइन, यस्तो हुन्छ अब नराम्रो राम्रो जस्तो सुकै कुरा गरे पनि कसैको अनुमति बिना उसको भोइस उसको फेसलाई सोसियल मिडियामा युज गर्नु कानुन सम्मत गलत हो होइन। त्यसले गर्दा यो कुराबाट आफै नै बच्नुपर्ने हुन्छ। तर मेरो चाहिँ के हुन्छ भन्दाखेरि राइड सुरु गर्नुभन्दा मैले राइड एक्सेप्ट गर्ने बित्तिकै मेरो क्यामेरा अन हुन्छ। एज अ सेफ्टीको हिसाबले पनि म क्यामेरा अन गर्छु होइन। ड्रप लोकेसनमा पुगेर उहाँलाई ड्रप नगरिन्जेलसम्म मेरो क्यामेरा अनै हुन्छ। अनि त्यो टाइममा चाहिँ सबै नै रेकर्ड गरेको हुन्छु। अब कसैले चाहिँ मेरो क्यामेरा देखेर फर्स्टमा नै सोधिहाल्नुहुन्छ, तपाईँ भ्लगर हो, रेकर्डिङ गर्नुहुन्छ? अँ म यस हजुर हो, तपाईँलाई प्रब्लम हुन्छ भन्छु। अँ मेरो नलाउनु भन्यो भने ठिकै छ, it's okay, तर पनि रेकर्ड चाहिँ हुन्छ है मेरो होइन। It's okay, मेरो नलाउनु भन्यो भने पनि म भन्छु हुन्छ म लगाइदिन्न, तर मेरो रेकर्ड चाहिँ तपाईँको अन्तिमसम्म राइट इन्डिङसम्म हुन्छ है भन्छ, उनीहरूले पनि नो प्रब्लम। अनि अब कसैले चाहिँ चिन्दैन, थाहा पाउँदैन, केही सोध्दैन पनि भन्दैन पनि। अब त्यस्तोलाई चाहिँ म झरेपछि म यस्तो यस्तो हो, म यसरी भिडियो बनाउँछु, मेरो रेकर्डिङ भइरहेको हुन्छ फर्स्ट टु लास्ट, तपाईँलाई प्रब्लम हुन्छ भने म लाउँदिनँ, प्रब्लम हुन्न भने म लाउँछु। के छ भन्दाखेरि अब उनीहरूले it's okay भन्यो भने भिडियो सेभ बस्यो, अब हुँदैन भन्यो भने त्यति बेला डिलिट हुन्छ भिडियो, त्यस्तो हो।
है, यस्तो उटपट्याङ उटपट्याङ गर्दै गर्नुहुन्छ कुनै कुनै भिडियोमा त अति उटपट्याङ गर्नुहुन्छ क्या होइन, अलिक के अरे भ्लगर शब्दहरू पनि युज गरिराख्नुहुन्छ।
हजुर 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 हजुर
त्यो गर्दै गर्दाखेरि होइन, अलिकति घरमा त्यस्तो प्रेसर कुनै बेला परेको छैन, यस्तो चाहिँ नबोल्दै हुन्थ्यो नि मेरो मान्छेले, मेरो हस्बेन्डले अथवा बुढोले,
अभियसली हुन्छ होला, अभियसली हुन्छ होला होइन, तर मेरो वाइफले चाहिँ अहिलेसम्म भनेको छैन मलाई।
त्यस्तो भन्नुभएको छैन कहिले?
र अब मेरो भ्लग भनेको मेरो एभ्री भ्लग मेरो सासु आमा ससुरा बुवाले पनि हेर्नुहुन्छ।
है।
अब उहाँहरूलाई पनि लाग्दो यत्तिको चाहिँ नबोलिदिए हुन्थ्यो ज्वाइँ साहबले भन्ने हुँदो हो होइन, तर उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ। विश्वास कस्तो तरिकाले गर्नुहुन्छ भन्दाखेरि यो भनेको चाहिँ मेरो ज्वाइँको एउटा सोसियल मिडियामा बोल्ने कुरा मात्रै हो, तर हाम्रो ज्वाइँ यस्तो हुनुहुन्न भन्ने उहाँहरूले भित्रबाट विश्वास गर्नुहुन्छ।
है।
त्यो विश्वास कमाउन सकेको छु, त्यो नै ठुलो कुरा क्या मेरो लागि।
लास्ट टाइम त्यो एउटा भिडियो थियो नि कट्टुवाला, कस्तो थियो त्यो?
हजुर हजुर।
सुरु सुरु न या तपाईँको मुखबाट कसरी चाहिँ त्यो कुरा आयो क्या? राम्रो।
उहाँ चाहिँ मेरो फेसबुकमा पहिलादेखिको फलोवर्स हुनुहुँदो रहेछ, धरानबाट हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि काठमाडौँ आउनुभएको रहेछ उहाँ विदेश जानलाई। अनि काठमाडौँ बस्नुभएको हप्ता 10 दिन नै भइसकेको रहेछ। राइड चाहिँ लिनुहुँदो रहेछ, तर इनड्राइभमा होइन पठाउमा लिनुहुँदो रहेछ राइड चाहिँ उहाँले। अनि त्यसपछि कहिले मसँग भेट भएन। भेट नभएपछि अब फेसबुकमा त मलाई मेसेज गर्नु भएन उहाँले, तर टिकटकमा फलो गर्नुभयो मलाई। अनि म प्रायः मलाई फलो गर्नेहरूको प्रोफाइल भिजिट गरिरहेको हुन्छु, कस्तो मान्छे हो, कस्तो टाइपको भिडियो बनाउँछ यसले, कुन टाइपको मान्छे हो, किनभने उसको भिडियोहरूबाट पनि थाहा पाइन्छ नि त यो मान्छे यस्तो हो भन्ने कुरा, अब कतिको फ्री फ्रेङ्क टाइपको छ भन्ने कुरा। अनि मैले उहाँको हेरेँ, यसो भिडियोहरू हेर्दाखेरि एकदमै फ्री फ्रेङ्क टाइपको लाग्यो होइन, ओके भनेर फलो ब्याक गरेँ मैले। फलो ब्याक गर्ने बित्तिकै उहाँले मलाई म्यासेज गर्नुभएको, ओहो यस्तो भाइरल मान्छेले पनि फलो ब्याक गरिदिएको मलाई भनेर म्यासेज गर्नुभयो। मलाई हाँसो लाग्यो क्या। धेरैजनाले हो त्यो तरिकाले सोच्नुहुन्छ, तर त्यस्तो होइन। म टिकटकमा कस्तो हुन्छ भने कति अब फलो ब्याक माग्ने जो कोहीलाई फलो ब्याक दिइरहन्छु, तर आफै चाहिँ फलो ब्याक गरिरहँदैन क्या, प्रायः सेलेक्ट गरेरै मात्रै गरिरहन्छु। अनि त्यो भएपछि उहाँसँग कुराकानी भयो, तपाईँसँग राइड लिनु मन लागेको थियो होइन, कहिले राइड लिनै पाइएन यताउता भनेर कुरा गर्नुभएको थियो। अनि म इनड्राइभ गर्छु भन्दाखेरि उहाँले म पठाउ मात्रै गर्छु भन्नुभयो। ल उसो भने त भेट हुँदैन भनेपछि उहाँले राति नै इनड्राइभ डाउनलोड गरेर भोलिपल्ट अनि रिक्वेस्ट गरेर चाहिँ ठ्याक्कै म परेको थिएँ। भन्दा नि कस्तो भने कन्ट्याक्ट गरेरै गएर मैले, म फेरि अफलाइन चाहिँ राइड गर्दिनँ कहिले पनि, सो अनलाइनै गर्छु। अनि गएर मैले ल रिक्वेस्ट गर्नुहोस् म एक्सेप्ट गर्छु अनि राइड लिउँला भनेर उहाँलाई रिक्वेस्ट गर्नु लाएर चाहिँ राइड एक्सेप्ट गरेर अनि राइड लिएको थिएँ।
है।
मजाको हुनुहुन्थ्यो उहाँ, एकदमै राम्रो, एकदमै
अनि कट्टुवाला झन् चाहिँ के कसरी कुरा राम्रो मान्छेलाई
भिडियोमा हेर्दा जे जस्तो देखियो भने पनि एकदम मनको सफा मान्छे हुनुहुन्छ। फेरि उहाँ सोसियल मिडियामा एकदमै परिचित मान्छेको रिलेटिभ नै हुनुहुन्छ क्या।
ए
तपाईँको टिकटकमा देख्नु भएको छ कि छैन, एउटा हङकङ, युके, अमेरिका कता बस्ने एउटा आन्टी हुनुहुन्छ, राई नै हो आन्टी, ए राई हो कि तामाङ होला, एकदमै उहाँ भाइरल हुनुहुन्छ क्या, उहाँको रिलेटिभ्स हो क्या ऊ जुन सिस्टर चाहिँ।
जे भए नि भन्नु न। होइन होइन, कुरा चाहिँ कसरी बढ्यो त्यो कट्टुवाला, त्यो चाहिँ सुनाउनु न भनेको क्या अघि।
ए कटुवाला चाहिँ कुरा कस्तो होइन, कटुवाला चाहिँ कुरा कस्तो हो भने मैले उहाँलाई त्यति बेला कहाँ लगेर लिएको थिएँ भने कहाँको राइड हो यार, कस्तो कन्फ्युज भयो म, ठ्याक्कै एबिसी कहाँबाट कहाँको राइड हो, जस राइड कम ए माथि उयो लगेको थिएँ के अरे वाइट गुम्बा, वाइट गुम्बा पुर्याएर
ए धेरै धेरै प्रायः यस्तो यस्तो भिडियोहरू छ कि क्या पुरा माइन्डमा आएन त दिमागमा।
वाइट गुम्बा लगेर गएर आएको थिएँ क्या र। वाइट गुम्बामा उसको साथी पनि जानुभएको थियो, उहाँको साथी, तर त्यो पनि इन्सिडेन्ट भएको। वाइट गुम्बा भनेको चाहिँ उहाँले चाहिँ उसको साथीले चाहिँ यहाँनिर न्यु रोडभित्र पनि एउटा वाइट गुम्बा छ नि सानो, त्यो भन्नुभएको रहेछ, त्यहाँ जाने भन्नुभएको रहेछ। उहाँले चाहिँ बुझ्नुभयो माथिको वाइट गुम्बा, अनि मलाई त्यहाँसम्मको बुक गर्नुभयो। अनि त्यहाँ गएर आउँदाखेरि त्यहाँ ठ्याक्कै उतार्दाखेरि चाहिँ के भयो भन्दाखेरि इन्सिडेन्ट, उहाँलाई उतारेँ अनि के कुरा गर्दै थियौँ, एउटा बुढो बाजे सट्टै आउनु हुँदाखेरि चाहिँ राम्ररी फर्केर यस्तो के पुरै फर्केर क्या शिरदेखि तिरसम्म हेरेर जानुभयो क्या। अनि मैले भने क्या यहाँ सुन्नु न भने, अनि बाजेले त के हो फर्की फर्की हेरेर जानुभयो त भने क्या। अनि उहाँले हेर्छ बाजेले खै समथिङ के भन्नुभयो, त्यस्तै कमेडी शब्द बोल्नुभयो क्या, दुईजना हाँस्यौँ। अनि यसो हेरेको उहाँले लाउनु भएको त्यो हाफ प्यान्टै देखिएन क्या। मैले त्यतिखेर कट्टु भन्नु खोजेको चाहिँ धेरैले चाहिँ गलत सेन्स लाएर त्यो भित्री कट्टु भन्ने तरिकाले बुझेर कमेन्ट गरिरहेको थिएँ, तर मैले भित्री कट्टु भन्न खोजेको चाहिँ होइन, हाफ प्यान्ट भन्न खोजेको हो क्या। त्यति बेला चाहिँ हाफ प्यान्टलाई पनि त कट्टु नै भन्छ नि त होइन, के के भन्छ नेपालीमा, कट्टु नै भन्छ जस्तो लाग्यो हाफ प्यान्टलाई। मैले भन्न खोजेको चाहिँ त्यो हो।
यसो उहाँको माथिको कपडाले नै छोपिएको थियो क्या उहाँको हाफ प्यान्ट, मतलब त्यति छोटो हाफ प्यान्ट लाउनु भएको थिएछ क्या।
ए ए।
अनि मलाई के लाग्यो भने दिमागमा एकचोटि झ्याट्टै के आयो, अनि कटु नै लाउनु भयो रहेनछ नि त, सबैले हेरिहाल्छ नि फर्की फर्की तपाईँलाई भनेर भनिदिइहालेँ कि मैले फेरि त्यति बेला।
अँ, अँ।
उहाँले जे पायो त्यही भन्दै भन्नुभयो।
ए
अनि त्यो इन्सिडेन्ट हो जस भाइरल भएको थियो, त्यो इन्सिडेन्ट एकदम भाइरल भएको थियो।
है, यस्तै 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 कुराहरू होइन, यस्तै यस्तै चटकहरूको जमाना छ है अहिले नेपाल, यस्तै चाहिँ चल्छ है।
हजुर, चल्ने नै यही हो, चल्ने नै यही हो। तर मैले देखेको सोसियल मिडियामा अहिले नेपालमा दुईवटा कुरासँग खेल्न सकियो भने चल्छ। एउटा मान्छेको सेन्टिमेन्टसँग, अर्को चटक गर्न सक्नु पर्यो। यो दुईवटा कुरासँग चल्छ। मिडियम लेभलको मान्छे चल्दैन नेपालको सोसियल मिडियामा।
हाम्रो जस्तो गाह्रो छ भनेपछि हाम्रो जस्तो यो सिम्पल यो पोडकास्ट गाह्रो छ है।
एकदमै गाह्रो छ। अब पोडकास्टमा पनि कि त एकदमै भाइरल मान्छेहरू ल्याएर गर्न सक्नु पर्यो होइन, जस्तो कि अब अहिलेको समयपेक्षामा भन्नुपर्दाखेरि गङ्गु छेत्री भयो होइन,
गङ्गु छेत्री त फेरि नेपालको डिकिला शेर्पा अरे नि त, इन्डियाको डिकिला शेर्पा, नेपालको गङ्गु छेत्री चाहिँ प्रख्यात अरे नि त अहिले।
ऊ भयो होइन, हो त्यस्तो टाइपको क्या। जस्तै हाम्रो सिसन बानियाले हिटमा ल्याउनु भएको के अरे गुराँस नानी, उहाँ जस्तो मान्छे भयो होइन।
गुराँस रानी,
अनि अब भेलु बाजे हुनुहुन्थ्यो, भेलु बाजे रहनु भएन होइन, अब त्यस्तो भयो।
भेलुवा,
अब ऊ कलौटे भयो, ऊ निकिसा होइन, अहिले त निकेश भएको रहेछ, उसको भेना कि को आएर निकेश बनाएको रहेछ, मैले भिडियो हेरिरहेको थिएँ अस्ति।
कलौटे कलौटे, ए
हो त्यस्तो त्यस्तो ल्याएर चटक देखाएर चलाउन सक्नु पऱ्यो पोडकास्ट, कि एकदमै खतरा मान्छे ल्याएर चलाउन सक्नु पऱ्यो होइन। नत्र भने मिडियम लेभलको यो जस्तै मेरो लिइराख्नु भएको छ नि, यो चल्दैन क्या, यो तपाईँको सोचै गलत हो क्या, यो चल्दैन। हामी जस्तो मिडियम लेभलको चल्दैन कि मान्छेको सेन्टिमेन्टसँग खेल्न सक्नु पऱ्यो कि होइन भने उटपट्याङ गर्न सक्नु पऱ्यो नेपालको मिडियामा चल्नलाई। अहिले मैले देखेको नेपालको सोसियल मिडियामा चल्नलाई
तर मिडिया भएपछि अलिकति समाजलाई के भन्छ नि, समाजलाई ब्यालेन्स गरेर नि त लानु पऱ्यो होइन, सान्दर्भिक।
एकदमै एकदमै समाजप्रति उत्तरदायित्व हुन एकदमै जरुरत छ हरेक सोसियल मिडियाले क्या। हरेक सोसियल मिडिया भन्दा पनि अब हुन्छ नि सोसियल मिडियाको च्यानलहरू हुन्छ नि, स्पेसली तपाईँहरू जस्तो च्यानलहरू भयो नि, पोडकास्ट भयो, न्युज च्यानलहरू भयो, यस्तोहरूले चाहिँ समाजप्रति एकदमै उत्तरदायित्व हुन जरुरी छ क्या। तर धेरैवटा त्यसमा लगभग लगभग के भन्ने 50% पनि छैन भनौँ न। अब यो चाहिँ दुःख लाग्दो कुरा हो, यो सुधार हुँदै जाला आश गरौँ। अब हरेक कुरा सुधार हुँदै आउँदैछ, सुधार हुँदै जाला यो कुराहरू पनि।
है। अब के छ त तपाईँको राइड्सको कुराहरू पनि होइन, तपाईँले त्यहीँबाट नै अहिले जीविकोपार्जन सहित अहिले त भ्लगर, अब त पछिल्लो समयमा त गल्ली राइड्स नेपाल भनेर प्रख्यात रूपमा तपाईँलाई चिनिरहेछ होइन।
हजुर।
र आज होइन यत्रो लाख लाखले तपाईँको लाख लाख फलोवर्सहरू छ अनि प्रख्यात होइन त,
त्यस्तो प्रख्यात पनि होइन, जस हजुर प्रख्यातै त नभनौँ, प्रख्यातै त नभनौँ, जस अलिअलि मलाई माया गर्नेहरू हुनुहुन्छ, माया गर्नुहुन्छ।
लाख त्यत्तिकै पुग्छ त। यत्रो वर्ष तपाईँलाई भनिदिनु तपाईँको फलोवर्सहरूलाई यहाँबाट आज किन तपाईँले आफ्नो फेसलाई रिभिल गर्नु भएन, आफ्नो ओरिजिनल नाम किन रिभिल गर्नु भएन?
हजुर, मेरो यस्तो युट्युबमा चाहिँ मैले धेरै अगाडि फेस रिभिल गरेको छु होइन, धेरै अगाडि फेस रिभिल गरेको छु। अनि पछाडि चाहिँ फेस रिभिल गर्न छोडेँ, किनभने मेरो भ्लग नै कस्तो हुन्छ भन्दाखेरि हेलमेट लाएर गरेको काम हुन्छ होइन। म अरू जस्तो यसो गरेर क्यामेरा अगाडि राखेर बोलेको मेरो भिडियो हुँदैन। त्यसले गर्दा पनि मेरो फेस बिहाइन्ड the scene भयो होइन, लुक्यो भनौँ न एउटा, त्यो तरिकाले पनि लुक्यो, एउटा कारण त्यो पनि हो। अब अर्को कारण चाहिँ कस्तो भने मैले सोसियल मिडियाहरूमा आफ्नो मेरो ओरिजिनल पहिचान कहिले पनि देखाउन चाहिनँ, मन पराइनँ क्या, मन लागेन।
वास्तविक सोसल वर्कर अथवा समाजसेवी काम गर्ने होइन, यस्तो व्यक्तित्वहरू अलिकति वेटी नै हुनुपर्छ, ब्याकमै बस्नुपर्छ भन्छ नि होइन, त्यही हो तपाईँको सिद्धान्त पनि।
हजुर, त्यो हजुर हजुर त्यस्तो भन्दा पनि जस मलाई किन किन मेरो सोसियल मिडिया लाइफ र पर्सनल लाइफ चाहिँ छुट्टा छुट्टै हुनुपर्छ भन्ने मेरो धारणा चाहिँ पहिलादेखि नै त्यो थियो कि सोसियल मिडियामा म छुट्टै हुँ तर मेरो पर्सनल लाइफ छुट्टै हुनुपर्छ। किनभने सोसियल मिडिया र पर्सनल लाइफलाई एकै ठाउँ गर्न थाल्यो भने धेरै झमेलाहरू आउन थाल्छ कि, र यस्तै झमेलाहरूले गर्दा धेरैजनाको डिभोर्स भएको पनि देखेको छु मैले होइन, धेरैजनाको त्यस्तो टाइपको मैले देखेको छु।
अहिले त अधिकांश नेपालको समस्या है।
त्यही भएर मेरो पर्सनल लाइफ र सोसियल मिडिया लाइफ चाहिँ अलिकति छुट्टा छुट्टै हुनुपर्छ, थोरै भए पनि हुन्छ नि बिचमा एउटा बार चाहिँ राख्नुपर्छ है भन्ने टाइपले पनि हो कि।
के छ अब सोसल वर्कर होइन, सोसल मिडिया सँगसँगै काम गर्दै गर्दा तपाईँको सपनाहरू अरू पनि केही होला नि त, अब अझै अब यो राइड्सबाटै मात्रै त नहोला, भोलि विकल्प अरू होला होइन, अथवा सामाजिक कामहरू गर्ने अथवा युवा अब होइन एउटा तपाईँ नेपाल
अनि त्यही हो, अब फेस हजुर। म हजुर, मेरो चाहिँ कस्तो छ भने म सोसियल वर्क त अहिले पनि गरिरहेको छु, चाहे त्यो फ्री राइड गरेर होस् वा त कुनै दुखीको लागि पैसा फन्ड कलेक्सन गरेर उसलाई एउटा हुन्छ नि व्यवस्था गरिदिने, त्यो टाइपको पनि गरिरहेको छु। मैले फर्स्ट टाइम गरेको भनेको चाहिँ मैले ताप्लेजुङको एउटा भाइलाई, सानो बच्चा भाइलाई, पढ्नुमा चाहिँ एन्दार रहेछ, तर गरिबीको कारणले उसको घरमा बत्ती जडान नभएको होइन, उसँग राम्रो कपडा नभएको, अनि हुन्छ नि घरको हालत एकदमै लथालिङ्ग हो कि, जम्मा जम्मी बोजूसँग बस्दो रहेछ।
हजुर।
बोजू पनि एकदमै बुढी आमा, अब लगभग आँखा नदेख्ने अवस्थामा पुगिसकेको, अनि फुपू बिहे गरेर जानुभएको, तर बिचरा फुपूले आएर हेर्दो रहेछ। उसको लागि मैले युट्युबबाट फन्ड कलेक्सन गरेर घरमा सोलर राखिदिने, अनि उसको टोइलेट बाथरुम बनाइदिनेदेखि लिएर, घरमा टोइलेट पनि थिएन क्या बिचराको, टोइलेट बाथरुम बनाइदिनेदेखि लिएर उसलाई खाद्यान्न सामग्रीहरूदेखि लिएर स्कुलको लत्ता कपडा, बुक, कपी कलमहरू हेल्प गरेको थिएँ उसलाई। त्यो तरिकाले पनि गराएको छु। अनि अब मैले लास्ट टाइम गरेको भनेको चाहिँ सुमी बहिनी, जो चाहिँ उता हाम्रो खुर्कोट उता के अरे सिन्धुलीको बहिनी हुनुहुन्छ, सुमी तामाङ हो।
सिन्धुली सुमी के थरी? ए के गर्नुभयो उहाँलाई चाहिँ?
अनि उसँग पनि मेरो राइडमै भेट भएको हो। राइडमा भेट हुँदाखेरि मैले कपनदेखि सामाखुसीसम्मको राइड लिएको थिएँ बहिनीसँग। कुरा गर्दै जाँदाखेरि उसले चाहिँ के भन्यो भने उसको मम्मी विदेशमा बित्नुभएको रहेछ दुबईमा। अनि मम्मी बित्नुभएको पनि कति पछि पो भन्दै थियो समथिङ, खै कति पछि मात्रै लास ल्याउन सकेको क्या। अनि कस्तो भयो भने फेरि उसको मम्मी पनि ठ्याक्कै नेपाल आउने तयारी हो, अब भोलि हो कि पर्सि फ्लाइट छ है भन्थ्यो अरे, टिकट छ है भन्थ्यो अरे। त्यहाँदेखि सम्पर्कविहीन भएको 3 महिनापछि एकैचोटि बिरामी बितिसकेपछि मात्रै चाल पाएको क्या बहिनीले। अनि ऊभन्दा मुनि 17 वर्ष 16 वर्षको बहिनी र 10 वर्षको भाइ दुईजना बाउले नहेरेको होइन, बाउ इन्डिया छ भन्थ्यो त्यति बेला चाहिँ, नहेरेको बहिनी। अनि ऊ काठमाडौँमा विदेश जानलाई आएको, विदेश अब भाइ बहिनीको लागि त केही त गर्नु पर्यो। अनि विदेश जानलाई आएको, अनि कुरा हुँदै जाँदाखेरि त्यस्तो कुराहरू सुने। अब मलाई ऊभन्दा पनि उसको भाइ बहिनीको माया लाग्यो कि, म एकदमै हर्ट भएको। मैले राइड गर्दाखेरि कसैको पनि कहानी सुन्दा त्यति हर्ट भएको छैन होला, म अलमोस्ट रोएको थिएँ क्या त्यो बहिनीको कुरा सुन्दाखेरि। म चाहिँ ऊ बहिनीभन्दा पनि भाइ र बहिनीको कुरा सुने अवस्था सम्झेर चाहिँ म अलमोस्ट झन्डै रोएको क्या। जस्तै कस्तो भने 10 वर्षको भाइ र 16 वर्षको बहिनी घरमा एक्लै बस्छ, आफै खाना पकाइ खान्छ, आफै हरेक कुरा गर्छ, आफै स्कुल जान्छन् भनेको कतिको दयनीय अवस्था हो तपाईँको विचारमा भन्नुहोस् त। कतिको चाहिँ लास्ट स्टेज हो त्यो। 10 वर्षको बच्चाले डिजर्भ गर्दैन नि त्यो कुरा, उसको उमेर होइन नि त्यो गर्ने, उसको त खेल्ने उमेर हो होइन, उसको त साथीभाइसँग रमाउने उमेर हो, केही सिक्ने उमेर हो, उसको त्यो डिजर्भ गर्दैन कि त्यस्तो कुराहरू त्यति सानो बच्चाहरूले। मलाई यति हर्ट भयो, यति हर्ट भयो, अनि एकदमै गाह्रो भयो मलाई। अनि मैले युट्युबमै एपिल गरेँ, ल कोही सहयोगी हुनुहुन्छ भने चाहिँ सहयोग गर्नुहोस् भनेर यताउता भनेर मैले भिडियो बनाएँ, लगाएँ। धेरैजनाले ल सहयोग गर्नको लागि तयारी भनेर पनि म्यासेज गर्नुभयो। अनि भोलिपल्ट मैले फेरि सुमी बहिनीको कन्ट्याक्ट नम्बर लिएको थिएँ, अनि उसलाई कन्ट्याक्ट गरेँ, बहिनी के छ तिम्रो विचार, विदेशै जाने कि तिमी नेपालमै के गर्न चाहन्छौ? नेपालमै केही गर्न चाहन्छौ भने म तिम्रो लागि फन्ड कलेक्सन गर्छु होइन, जे भन्छौ मैले जति सक्छु म गर्छु तिम्रो लागि, तर भाइ बहिनीलाई चाहिँ त्यो अवस्थामा राख्नु भएन, सँगै राख्नु पर्यो भन्ने तरिकाले कुरा गरेँ। त्यो गर्दाखेरि सुमी बहिनी होइन दाइ म विदेशै जाने भनेर अडान लियो। अनि त्यसपछि it's okay ल भनेर मैले फन्ड कलेक्सन स्टप गरिदिएँ। युट्युबमा सक्यो, त्यो एउटा च्याप्टरै क्लोज भयो भनौँ न। त्यस पछाडि जब फेसबुकमा मेरो फलोवर्सहरू बढ्दै गए, अनि मलाई के लाग्यो भने फेसबुकमा फलोवर्सहरू बढ्दाखेरि भ्युजहरू टन्न टन्न जान थाल्यो। अनि मैले फन्ड कलेक्सनको लागि चाहिँ होइन, मैले युट्युबबाट त्यो भिडियो पनि भ्युज जान्छ भने किन होइन डलर आउँछ भन्ने तरिकाले अपलोड गरेको हो क्या। सुरुमा चाहिँ मैले फेसबुकमा चाहिँ क्लिप काटेर लाएँ त्यो बहिनीको, भ्युज टन्नै गयो।
अनि धेरैजना फेरि त्यसरी सहयोग गर्नलाई तयारी हुनुभयो, हामी सहयोग गर्न तयारी छौँ, के छ कसो छ, लु तिमीले केही गर्नु पर्यो बहिनीको लागि भन्ने तरिकाले आयो। अनि त्यसपछि फेरि मैले सुमी बहिनीलाई कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट गरेको नेपालमै रहेछ। अलमोस्ट एक वर्षपछिको कुरा हो है फेरि यो।
आमामा, त्यो एक वर्षमा चाहिँ विदेश गएन रहेछ, भिसा लागेन होला के भयो होला है।
अलमोस्ट एक वर्ष पछाडि मलाई लागेको थियो ऊ विदेश नै गइसक्यो होला, छैन नै होला जस्तो लागेको थियो, र पनि कन्ट्याक्ट गर्छु नि, छ भने गरौँला नि उसको लागि भन्ने तरिकाले। अनि एक वर्ष पछाडि कन्ट्याक्ट गर्दाखेरि ऊ नेपालमै छु भने, दादा मेरो त विदेशको काम भएन। मलाई त रिस उठेर मैले कन्ट्याक्टै गर्न छोडेको नि त, किनभने म उसको भाइ बहिनीको माया लागेर उसको माया लागेर त्यत्रो गर्न खोज्दा खोज्दा पनि ऊ चाहिँ विदेशै जान्छु भनेर लागि परेपछि मलाई चित्त दुख्यो कि। फेरि म कस्तो भने भेडा टाइपको छु कि, एकचोटि ओके ओके हुँदैन भनेपछि फेरि म दिलो दिमागदेखि निकालेर फालिदिन्छु कि फेरि त्यस्तो कुरालाई। अनि ऊ नेपालमै छु दादा, मेरो त भएन विदेशको प्रोसेस पनि, अहिले थान्का हो कि के सिक्दैछु भनेको, थान्का त्यो आर्ट हुन्छ, त्यो आर्ट सिक्दैछु, बौद्धमै बस्छु, बौद्ध जोरपाटीमा बस्छु भनेर भन्यो।
थाङ्का, बुद्धिस्टहरूको।
अनि ल ठिक छ, के छ तिम्रो विचार, अझै पनि तिमी विदेशै जाने कि नेपालमै के गर्छौ? नेपालमै के गर्छौ भने अझै पनि म तिम्रो लागि फन्ड कलेक्सन गर्छु, डोनेसन गर्ने मान्छेहरू, तिमीलाई हेल्प गर्ने मान्छेहरू तयारी छ भनेर भन्दाखेरि उसले दादा म क्याफे चलाउँछु, सक्नुहुन्छ भने क्याफे एउटा खोलिदिनु सक्नुहुन्छ भने म क्याफे चलाएर केही गर्छु भन्ने तरिकाले कुरा गर्यो। Then मैले जो जो डोनेसनको लागि कुरा गर्नुहुने हुन्थ्यो उहाँहरूलाई एउटा वाट्सएप ग्रुप बनाएँ। वाट्सएप ग्रुप बनाएर अनि उहाँले त्यो बहिनीले भोइस म्यासेज गरेकोहरू फरवर्ड गरिदिएँ, ल यस्तो यस्तो छ कुरा के गरौँ भन्दाखेरि ओके ल सुरु गर्नुहोस् फन्ड कलेक्सन भन्ने भयो। विदिन 7 डेजमा मैले 2 लाख ठ्याक्कै एमाउन्ट बिर्सेँ, 2,20-40,000 त्यस्तै त्योभन्दा माथिकै एमाउन्ट हो, त्यतिको एमाउन्ट कलेक्सन गरेर उसलाई जोरपाटीको यो के स्कुल चामुण्डा स्कुलको पछाडिपट्टि उसले नै हेरेको सटरमा एउटा क्याफे खोलिदिएर मजाले सेटअप गरेर राखिदिएर अहिले त्यहीँ गरी खाँदैछ ऊ।
अहिले कन्ट्याक्ट हुन्छ बेला बेला, कुराकानी हुन्छ?
जान्छु म आफै पनि छड्के चेक गर्न जान्छु कहिलेकाहीँ, के गर्दैछ कस्तो गर्दैछ, गरी खाँदैछ कि छैन।
भाइ बहिनीहरू यतै ल्याएर राखेको छ कता?
बहिनी चाहिँ यो एक वर्षको पिरियडमा बिहे गरेर गइसकेछ।
ए
अनि भाइ चाहिँ रहेछ, भाइलाई चाहिँ योपालि अस्ति 6देखि 7मा होला फर्स्ट भयो नि दादा मेरो भाइ योपालि पनि, अनि ऊ स्कुल फर्स्ट रहेछ, क्लास फर्स्ट रहेछ, भाइको पढाइ राम्रो रहेछ एकदमै। अनि मलाई म्यासेज गरिरहेको थियो, दादा मेरो योपालि पनि भाइ फर्स्ट हुनुभयो भनेर खुसी हुँदै म्यासेज गरेको थियो। अनि अब योपालिदेखि चाहिँ यता ल्याएर पढाउने भन्ने कुरा भइरहेको छ। अब यो नयाँ सेसनपछि चाहिँ यता ल्याएर पढाउँछ होला।
है ल, अब हामीले आज चाहेर नचाहेर पनि होइन गल्ली राइड्स नेपालको चाहिँ फेस रिभिल गऱ्यौँ होइन, कस्तो लागिरहेछ अब भ्युवर्सलाई के भन्नुहुन्छ अन्तिममा
हजुर, यो चाहिँ मेरो भ्युवर्सहरूलाई एउटा सरप्राइज नै भयो भनौँ न। मैले कहिले पनि यो तरिकाले सोचेको थिइनँ मेरो फेस रिभिल यसरी हुन्छ, मेरो ब्याकग्राउन्डहरू, मेरो सङ्घर्षको कुराहरू यसरी रिभिल हुन्छ भन्ने कुरा मैले कल्पना गरेको थिइनँ।
है?
फर्स्ट अफ अल त तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। हजुरको पोडकास्टमा म जस्तो सानो मान्छेको कथालाई पनि अटाउने एउटा ठुलो मन गरेर बोलाइदिनु भयो, त्यसको लागि एकदमै आभारी छु म। Thank you so much तपाईँलाई। सोचेकै थिइनँ कहिले पनि कि म कुनै पोडकास्टमा गएर बोलाउँला, मेरो कथाहरू भनाउँला, मेरो सङ्घर्षको कुराहरू सुनाउँला।
कथा त भनेकै छैन नि, यहाँ कथा सुरै भएको छैन। आज त हामीले जस्ट होइन तपाईँको राइड सेयरदेखि लिएर अहिले त्यो काठमाडौँको त कुरा भइरहेछ होइन, आज हामीले तपाईँको फेस मात्रै रिभिल गरिरहेको छौँ, कथा भन्नु त अझै बाँकी छ नि।
हजुर, ओके ओके, हजुर हजुर
मलाई लाग्छ तपाईँको धेरै सङ्घर्ष, आफूले पनि धेरै पीडा छ भन्ने लाग्छ क्या, किनभने कसैलाई पीडा छ नि त्यो व्यक्तिलाई त अरूको पीडा बुझ्छ अरे क्या।
छ, हजुर, होइन यस्तो, हजुर, होइन यो यस्तो हुन्छ, हरेक मान्छेसँग आफ्नो आफ्नै कथा हुन्छ। चाहे त्यो सडकको साइडमा बसेर मकै पोल्ने, एउटा मकै पोलेर बेच्ने मान्छे किन नहोस्, चाहे त्यो महलमा सुतेर उपरखटी लाएर बस्ने मान्छे किन नहोस्, हरेक मान्छेसँग आफ्नो आफ्नै छुट्टै कथा हुन्छ, छुट्टै व्यथा हुन्छ क्या। तर अधिकांश पोडकास्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ठुलै मान्छे, सक्सेसफुल मान्छेकै कथाहरूलाई मात्रै सुनाइन्छ होइन, सानोतिनो मान्छेको कथा सुनाइँदैन कि। तर म जस्तो सानो मान्छेको कथा पनि अटाउँदो रहेछ भनेर थाहा पाएँ। यो चाहिँ एकदमै मेरो लागि गर्वको कुरा।
म झन् धेरै आभारी छु क्या तपाईँलाई, मैले म्यासेज गर्ने बित्तिकै रिप्लाई आयो नि त होइन।
हजुर,
अब ठिकै छ, अब अब के भन्नु त मैले तपाईँलाई, अब गल्ली राइड्स नेपाल नै भन्ने कि हामी अब तपाईँको नाम आफै रिभिल गरिदिनु पऱ्यो।
हजुर
यहाँ अघिदेखि अड्काएर राखेको छु नि मैले, तपाईँको नाम रिभिल, फेस रिभिल भनिरहेको छु, नाम रिभिल गरिदिनु पऱ्यो तपाईँको ठेगाना सहितको।
हजुर। मेरो एक्चुअल नेम चाहिँ सिक्कुम लिम्बू हो। लिम्बूमा पनि म थाम्सुवाङ हो मेरो थर चाहिँ, सिक्कुम लिम्बू हो। म पूर्वी पहाड पाँचथरबाट बिलोङ गर्छु। पाँचथरको फिदिम नगरपालिकाको वार्ड नम्बर 10 छ अहिले, पहिला चाहिँ गाउँपालिका नै थियो।
है, कतिजनालाई थाहा होला तपाईँलाई?
अनि
तपाईँको त्यो अब गाउँठाउँको साथीभाइ त हुन्छ नि त, अथवा काठमाडौँमै पनि होइन, तपाईँ अनामनगर बस्नुहुन्छ होइन, त्यता वरिपरि साथीभाइहरू होला।
हजुर हजुर
फेरि लिम्बू कम्युनिटीमा त एकदम राम्रो त्यहाँ जम्का भेट्छ नि त होइन, सबैलाई थाहा छ।
हजुर, एकदमै कमाइलाई थाहा छ।
कति कति है
म गल्ली राइड्स नेपाल चाहिँ सिक्कुम थाम्सुवाङ भनेर चाहिँ एकदमै थोरैलाई मात्रै थाहा छ। गल्ली राइड्स नेपाल चाहिँ सिक्कुम थाम्सुवाङ भनेर चाहिँ सायद मेरो रिलेटिभ्सहरू भयो अनि एकदमै मेरो क्लोज फ्रेन्डहरू भयो होइन, बाहेक अरूलाई थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म है। अनि अब मेरो फेस रिभिलको कुरा फेसबुकमा पनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको हुन्छ, फेस चाहिँ कहिले हेर्ने हो भनेर होइन।
है।
अब फेस अब गल्ली राइड्स नेपालकै फेसबुक पेजमा त I don't know कहिले देखा पर्छ, तर अब यता हाम्रो रैथाने पोडकास्टमा चाहिँ देखिहाल्नु भयो हजुरहरूले, यस्तै छ यो कुच्चेको थोप्रा होइन।
तर तपाईँको त्यो भयो, त्यो राइड्स गर्दाखेरि बोल्नुहुन्छ नि, भोइसहरू बच्चा टाइपको आउँछ क्या, अलिक यङ हुन्छ नि, 18-19 वर्ष केटाहरू जस्तो त्यो टाइपको आउँछ होइन।
हजुर है, धेरैजनाले मलाई दिइरहेको हुन्छ दनक होइन, कोहीले बोका पनि भनिरहेको हुन्छ होइन, कोहीले के भनिरहेको हुन्छ, कतिले कति केटीलाईसँग फ्लर्ट गरेको भनेर हुन्छ नि होला उनीहरूले, त्यही भएर कतिले भाइ भनेर गरिरहेको हुन्छ कि कमेन्टहरूमा, सानो बच्चा सोचेर होला, जस 22-24 वर्षको सोचेर होला, वास्तवमा बुढो हो नि म, देखिहाल्नु नि।
बुढो होइन, यङ हो यो। नेपालीहरू त 60 वर्षमा यङ हुन्छ नि त नेपालको होइन, त्यसले गर्दा तपाईँ हामी त भर्खर यङ हुँदैछौँ क्या।
के
ल कस्तो मजा आयो, गफ आयो है, खुसी लाग्यो।
हजुर
आज मैले फेरि पोडकास्ट पनि रमाइलो तरिकाले होइन, अलिक ऱ्यान्डमली कुराहरू भयो, खुसी लाग्यो।
हजुर
फेरि फेरि पनि तपाईँको चाहिँ अरू कामहरू होइन अझै सक्सेस हुँदै जानुहोस् होइन।
हजुर
तपाईँ एउटा राइड्सबाट चाहिँ भ्लगर बन्नु भएको छ, आज गल्ली राइड्स नेपालको नाम होइन प्रख्यात छ। भोलिको दिनमा तपाईँको अरू अरू सोसियल वर्कका कामहरू पनि हेर्न पाऊँ, देख्न पाऊँ, अनि कतिपय कामहरूमा हामीलाई पनि समावेश गर्नुहोस्, जोड्नु होइन, जोडेर काम गर्न पाऊँ होइन, सहकार्य गरेर काम गर्न पाऊँ है।
हजुर ओके हजुर, सहकार्य गरेर अगाडि बढ।
ल
thank you so much, बोलाइदिनु भयो त्यसको लागि एकदमै आभारी छु। अनि मैले thank you भन्दाखेरि छुटाउनै नहुने पात्रहरू भनेको चाहिँ अघि मैले नाम लिइहालेँ, योगेन दाजु first of all thank you so much तपाईँलाई।
र
उहाँ हुनुहुन्थ्यो मेरो एक्चुली, उहाँ त कस्तो भन्दाखेरि गल्ली राइड्स नेपालको ब्याकबोनै उहाँ हो क्या, मेरुदण्ड नै उहाँ हो क्या। उहाँ नहुन्थ्यो भने त गल्ली राइड्स नेपाल उहिले मरिसक्थ्यो होइन। अनि त्यसपछि सन्तोष दाई, उहाँले मलाई यति धेरै इन्सपायर गर्नुभयो, उहाँकै कारण यहाँ छु। उहाँले इभन मेरो फर्स्ट दुईवटा भ्लग त उहाँले एडिट गरेर उहाँले अपलोड गरिदिनु भएको, मलाई भिडियो एडिटिङ पनि आउँथेन। Thank you so much Santosh दाजुलाई यहाँ छु। अनि श्रद्धा दिदीलाई इन्सपायर गर्नुभयो, तैँले भाइ बना गर यो भनेर, त्यसको लागि पनि श्रद्धा दिदीलाई एकदम thank you so much. यो तिनजनालाई चाहिँ म कहिले पनि छुटाउँदिनँ, किनभने उहाँहरू हुनुहुन्थ्यो र नै म आज यहाँ छु कि। होला भलै मैले त्यत्रो ठुलो सक्सेस एचिभ गरेको छुइनँ होला, तर जुन लेभलसम्म आइपुगेको छु त्यो पनि उहाँहरू हुनुहुन्थेन रहेन क्या। Thank you so much. अनि जतिजनाले हेरिदिनुहुन्छ, मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुभएको छ, तपाईँहरूको लागि त झन् यति धेरै माया
है छँदैछ होइन, अब त्यो भन्नु रैथानेलाई पनि सपोर्ट गर्नु भनिदिनु न।
पर्दैन। अनि त्यही हो, अब के भन्छ, गल्ली राइड्स नेपालको फेस्ट पहिलोपल्ट सोसियल मिडियामा, स्पेसली फेसबुकमा, युट्युबमा होइन, फ्ल्यास आउट गर्नुहुने, रिभिल गरिदिनु हुने रैथाने पोडकास्टलाई thank you so much. बोलाइदिनु भयो भनिहालेँ नि, सबैजनाले फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म एकपल्ट चेक पनि गर्छु नि, म अब योपालि चाहिँ मेरो फलोवर्सहरूलाई छड्के चेक पनि गर्छु नि, रैथानेमा कतिको कमेन्ट आउँदो रहेछ गल्ली राइड्स नेपालकोबाट आएको है भनेर चाहिँ एकदमै कमेन्ट जानु पऱ्यो क्या, टन्नै कमेन्ट जानु पऱ्यो होइन। म चेक गर्छु होइन, पर्सनल्ली चेक गर्छु। अनि ल म आएर चेक गर्छु, कमेन्ट पनि फर्काइदिन्छु।
तपाईँ आफै कमेन्ट फर्काइदिनुहोस् ल त्यहाँनिर।
अनि अर्को कुरा, इफ म मेरो पर्सनल एकाउन्टलाई पनि रिभिल गरिहाल्छु। अब यत्रो रिभिल भइसकेपछि मेरो पर्सनल एकाउन्टलाई पनि म चाँडै नै रिभिल गर्छु मेरो फेसबुकमा। कोही जोडिन चाहनुहुन्छ भने आउनु होला, जोडेर सँगै सहकार्य गरेर अगाडि बढाउँला।
है ल, thank you.
Thank you so much. हस्।